हिसाब कुरो।
हजुर साथी हो
हजुर।
होइन, मैले एबिजीलाई पनि गुड बाई गरिदिएँ। सर्भिस एनालाइसिस मलाई चाहिँदैन, के को एनालाइसिस गर्नुपर्छ,
यसो त्यो फाल्ने बेला भइसक्यो।
कोही बेला रुवाउँछ कि यो
तर अझै पनि स्लो छ जस्तो लाग्यो क्या मलाई ल्यापटप।
धेरै यसलाई एकचोटि राम्ररी फर्मेट गरेर यो धेरै सर्भिसहरू छ कि।
भर्खरै हिजो मात्र लिएको ल्यापटप
ए
मैले भनेको उहाँलाई विन्डोज 8.1 हाल्नु 7 भन्दा भनेको मान्नुहुन्न दादा, सजिलो
मैले, पहिला
8.1 त मेरो ल्यापटप जस्तो त चलिरहेछ नि, 8.1 भने त ग्रेट त। विन्डोज 7 हाल्नु न, मेरो खोल्दै खोल्दैन।
दादा। त्यो आइएसओ दिन्न है मलाई।
8को छ,
8.1 को थियो, मैले बन्द गरिहालेँ, फेरि खोल्नुपर्छ।
8.1 को छ, राम्रो
यो किन अलिकति यसले ह्याङ गरिरहेछ आज, सुन्नुहोस् है। म यसलाई
स्टार्टमा हालेर क्या हामीले
पक्नु यहाँ चाहिँ
त्यो यसमा चल्छ होला, यसमा
डाइनामिक्समा जाउँ न, नर्मल कति बिटको हो होइन,
प्ले गर्नु। तर यो नयाँ पनि यस्तो ह्याङ भइरहेछ क्या, लेनोभोमा त टेन्सन दिएर यो लिएको झन्
हेर्नु त भयो।
भयो।
त्यसरी डाइनामिक्स रेडी भयो भनेपछि तपाईँको चाहिँ नि राउटर चलाउने हार्डवेयर प्लेटफर्म रेडी भइसक्यो है।
हुन्छ। यति उज्यालो भयो,
अब तपाईँ जेनेरलमा जाने, यहाँ टर्मिनल सेटिङ हुन्छ है। टर्मिनल सेटिङ चाहिँ यहाँ जिएनएस छ, पुट्टी सुपर पुट्टी हुन्छ। सुपर पुट्टी भनेको चाहिँ नि तपाईँ मल्टिपल राउटरलाई, जस्तै हामीले क्रोममा खोल्छौँ नि, मल्टिपल वेबसाइटहरू ट्याब ट्याबमा खोल्छौँ नि, त्यस्तै तपाईँले ट्याब बेसमा चाहिँ नि धेरैवटा राउटरहरूलाई टर्मिनल एक्सेस गरेर चाहिँ खोल्न सक्नुहुन्छ, त्यसलाई चाहिँ सुपर पुट्टी भन्छ।
ए
रेकर्ड हुँदैछ।
पुट्टी भनेको चाहिँ नर्मल हो होइन, एउटा एउटा प्रत्येक राउटरको फाल्टा फाल्टै पेज खोल्नुपर्छ, क्रोम, फायरफक्स, ओपेरा जस्तो, त्यो चाहिँ लाइक पुट्टी भयो। सुपर पुट्टी भनेको चाहिँ नि मल्टिपल ट्याब एउटै पुट्टीको स्क्रिनमा आउँछ, tab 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 multiple, जस्तै क्रोमको जस्तो। अब यसलाई सुपर पुट्टी सेलेक्सन गर्यो टर्मिनल होइन। अब मैले युज गर्नुपर्छ, यहाँ फाइल यसले युज गरेकै हुँदैन, स्क्रिनहरू हो, युज गरेर सिधियो, अब केही पर्दैन, ओके गर्ने। अब तपाईँले के गर्ने भन्दा इमेजमा गएर पहिलो नम्बर मैले प्रिफरेन्समा गएर डाइनामिक्स चेक गरेँ। अर्को नम्बर भनेको
स्क्रिन गर्नु
पहिलो नम्बर मैले प्रिफरेन्समा गएर डाइनामिक्सलाई मैले टेस्ट गरेँ। डाइनामिक्सलाई फर्स्टमा टेस्ट गर्ने, टोपोलोजी बनाएर डायग्राम बनाएर डाइनामिक्सलाई टेस्ट गर्नुभयो भने सबै डिलिट गरिदिन्छ, किनभने यसले चाहिँ इनिसियल कन्डिसनमा मात्रै यो टेस्टिङ गर्ने फिचर्स इनेबल गरेको हुन्छ। अब नेक्स्टमा चाहिँ जेनरलमा तपाईँको टर्मिनल सेटिङ भन्ने हुन्छ, यहाँ हामीले सुपर पुट्टी गरिदिने, सुपर पुट्टी बेस्ट हुन्छ, युज गर्ने, फाइल पनि युज भयो। अब सिधै अप्लाई गर्ने। अर्को नम्बरमा गएर हामीले एडिटमा गएर एडिट आइएसओ इमेज एन्ड हाइपरभाइजरमा गएर यहाँ तपाईँले इमेज सेट गर्ने, अलरेडी आइरहेको छ हो। अब मैले तपाईँलाई धेरै इमेजहरू दिएको छ, डेस्कटपमा छ होइन, ठिक छ।
डेस्कटपमा छ,
अब यसलाई यसो गर्ने, सिधै जाने, अनि इमेजको तपाईँको डाइरेक्ट डेस्कटपमा हामीले एउटा सेयर भन्ने बनाएको छ, यसमा मैले धेरै इमेजहरू राखेको थिएँ, यसलाई म एक्स्ट्रा गर्छु है त।
सेयर भित्र त्यहीँ गर्दैन, एक्सट्रा here नै
एक्स्ट्रा गियर गर्दा पनि हुन्छ, एक्स्ट्रा गियरै गरिदिन्छु है म।
अलि सजिलो हुन्छ।
नेटबाट मैले डाउनलोड गरेको, नेट कार्ड पनि हाल्दैछ है,
ए हुन्छ।
तपाईँ काम गर्छ कि रन एज गर्नुपर्छ, त्यतिकै चल्दैन, एडमिनिस्ट्रेटरबाट मात्रै रन गर्छ। मैले अर्को विन्डोमा खोलेर अलिक ढिलो भयो क्या। यो म्याक ओएस के यस्तो इमेज डाइरेक्टली यो होइन, यहाँ छ तपाईँको इमेज डिआइआरमा गएर 26 समथिङ समथिङ छ। ल ठिक छ, हामी 37 को लिए पनि हुन्छ। ल 37 को ल्याएँ मैले, ओपन गरेँ। अब यहाँ 128 MB RAM default छ। तपाईँले अटो क्यालकुलेसन गर्ने, अटो क्यालकुलेसन गर्दा के गर्छ भन्दा यो राउटरले एक्चुअली कति मेमोरी चाहिन्छ हो, यसलाई कति मेमोरी चाहिन्छ त्यो मेमोरी क्यालकुलेसन गर्नको लागि राउटरलाई रिबुट गर्नु पर्यो, स्टार्ट गर्नु पर्यो र कतिमा बाई डिफल्ट कतिमा नर्मल चल्छ यो, त्यो भ्यालुलाई रेकर्ड गरेर रिस्टार्ट गर्दै टेस्ट गर्छ क्या यसले।
ए ए
कति प्रोसेसिङ दिँदा चाहिँ राउटर पर्फेक्ट चल्छ र धेरै प्रोसेसिङ नदिने, यसलाई लिमिटेड प्रोसेसिङ दिने, त्यति प्रोसेसिङले यसको पर्फेक्टली काम होस् भनेर है।
ए
आइडियल भ्यालु भने चाहिँ हामीले प्रोसेसिङ कन्ट्रोल गरेको, फुल प्रोसेसर दिँदैनौँ अहिले। त्यही भएर रिस्टार्ट गर्दै टेस्ट गर्दैछ गेटिङ आइडियल भ्यालु भनेर। कति पर्सेन्ट दिँदाखेरि चाहिँ यो आयो, भ्यालु आयो, यो भ्यालु चाहिँ तपाईँको ठिक्क यहाँ आउँछ। अब यहाँ
ए, त्यही भएर त्यो धेरै राउटर राख्नु बित्तिकै ह्याङ गर्ने।
हेर्नुहोस् है, कुरा बुझ्नुभयो? यहाँ हेर्नु आयो, यहाँ आफै आयो यो भ्यालु।
हजुर हजुर,
भ्यालु धेरैवटा निक्ल्यो, दुईचोटि रिस्टार्ट गर्यो, भ्यालु यो निक्ल्यो यो निक्ल्यो, तर सबैभन्दा बेस्ट चाहिँ नि यो भ्यालु हो। यति यति भ्यालुमा चाहिँ तपाईँको सिपियु 24% युज भयो भनेपछि तपाईँको यो भ्यालुमा चाहिँ बाई डिफल्ट तपाईँको एउटा मात्रै राउटर विदाउट आइडियल भ्यालु चलायो भने, विदाउट आइडियल पिसी भ्यालु चलायो भने तपाईँको 99% चलाइदिन्छ एउटै राउटरले, तपाईँको प्रोसेसिङ 99% खाइदिन्छ। र तपाईँको बेस्ट आइडियल भ्यालु भनेको चाहिँ नि यो आइडियल भ्यालु हो, यो आइडियल भ्यालु जुन आइडियल भ्यालुमा चाहिँ तपाईँको 24% मात्रै युज हुन्छ सिपियु। भनेपछि अब चारवटा राउटर युज गर्न पाउनुभयो, 24 सौको लगभग 100 भयो है। क्लोज गर्ने, अब सेभ गर्ने। भनेपछि मैले राउटर लिँदा कुन लिने? 3640 राउटर लिने हो। अब अर्कोलाई पनि आइडियल भ्यालु गर्नुपर्छ।
नयाँ मोडल राउटर हो।
ए यो आइडियल भ्यालुले यसलाई हुँदैन, यो त माथिको आइडियल भ्यालु हो, यो माथिको आइडियल भ्यालु गरेर सेभ गर्नुपर्छ फेरि।
ए
अब यो माथिको राउटर चल्छ नि भनेर चाहिँ के ग्यारेन्टी छ त भन्दा टेस्ट गर्नु हेर्नु पर्यो। यस एन्ड नो भनेर सोध्यो भने हामी ठिक छौँ, नभए इमेज खराब छ भनेर बुझ्ने, फेरि नयाँ इमेज हाल्ने।
ए,
यसले त 7 दिन रहिदिन्छ त जिएनएसले त। ए आयो यस नो भनेपछि अब नो गर्ने भनेको I want to configure manually, yes भनेको डिफल्ट मोड हो। हेर्नु आयो चल्यो भनेपछि हाम्रो ठिक छ। अब अर्को इमेज पनि हामीले एड गर्नुपर्छ, अलरेडी एड गरिसकेको छ। अब यसलाई अटो क्यालकुलेसन गर्ने, यसलाई पनि एकचोटि अफ गर्छ, फेल भन्यो, यो भ्यालु क्लिन गरेर फेरि एकचोटि ट्राई गर्छ। यति बेर छुयो भने तपाईँको कम्प्युटर डल्लो पर्छ पुरै, यो टचै गर्नु हुँदैन। पानी खेलाउँ खेलाउँ
त्यो यसलाई हामीले त्यो आइडियल भ्यालु नराख्दाखेरि त कम्प्युटर ह्याङ भयो हुनु।
त्यसो भने तपाईँको त 99% एउटै राउटरमा खाइदिन्छ त, अब तपाईँले कसरी ल्याब गर्ने?
ए, ह्याङ भएर बस्ने त्यही भएर रहेछ।
आइडियल प्यासु आइडियल भ्यालु भनेको चाहिँ मेरो लिमिटेड प्रोसेसिङ छ कम्प्युटरमा, प्रोसेसिङ मतलब ऱ्याम र प्रोसेसर है, र चाहिँ नि मलाई धेरैवटा राउटर युज गर्नुपर्छ। एउटा इमेज भनेको एउटा ओरिजिनल राउटर हो, किनभने ओरिजिनल सिस्को आइओएस हो, यसलाई सिधै अपलोड गर्नुभयो भने तपाईँको रियल राउटर पनि चल्छ।
ए,
यो ओरिजिनल हो त ओरिजिनल हार्डवेयरमा ओरिजिनल अपरेटिङ सिस्टमलाई चलाउन र ओरिजिनल हार्डवेयर चाहिन्छ। ओरिजिनल हार्डवेयर भनेको हाम्रोमा के हो, यहाँ डाइनामिक्स हो। डाइनामिक्स भनेको एउटा सफ्टवेयर हो। यो सफ्टवेयरले चाहिँ जस्तो भिएमवेयरले अपरेटिङ सिस्टम चलाएको जस्तै यसले सिस्कोको अपरेटिङ सिस्टम चलाउँछ। सिस्कोको अपरेटिङ सिस्टमलाई आइओएस भन्छौँ हामी, इन्टरनेट अफ अपरेटिङ सिस्टम। अब मलाई धेरैवटा चलाउनको लागि त अब आइडियल पिसी भनेको यो प्रोसेसिङ भ्यालु हो एक्चुअली एक्ज्याक्ट भन्दाखेरि। तपाईँले मैले धेरै चलाउनु पऱ्यो, मेरो प्रोसेसिङ चाहिँ नि 25 GB 26 GB RAM छैन, 18 GB RAM छैन होइन, धेरै प्रोसेसर छैन। अब यसलाई चाहिँ आइडियल भ्यालु क्यालकुलेसन गर्नु पऱ्यो। यो ह्याङ भयो, यसले कामै गरिरहेको छैन, यसलाई अलिकति टाइम लाग्छ है यो क्यान्सल गर्नलाई, धेरै ह्याङ हुन्छ। भनेपछि यो तपाईँको इमेज खराब थियो पहिलेको, त्यही भएर तपाईँ धेरैचोटि फेल हुनुभयो है। मैले यहाँ चाहिँ क्यान्सल गर्ने कोसिस गर्छु, यो आइरहेको छैन, जबरजस्ती गर भनेपछि यसलाई हामीले डिलिट नै गर्नुपर्छ है, यसलाई डिलिट नै माने यसलाई।
रिमुभै गर्नु पऱ्यो।
अब मैले नयाँमा जाने, मसँग त धेरै इमेज छ यहाँ डेस्कटपमा, तपाईँलाई चाहियो भने म 22-25 GB दिन्छु, तर कहाँ राखेको छ है मैले चाहिँ हो। अब 7200को नगर्नु, तपाईँको ल्यापटप एउटै दुईवटा चलाउँदाखेरि गाह्रो पर्छ। अब 2600को एउटा ट्राई गर्ने, आइपिभिसी सपोर्ट गर्ने खालको है यो इमेज हो।
तातो पो रहेछ हौ दादा पानी त मजा।
ए राम्रो नि, अब यसलाई जाने आइसक्यो। अब ऱ्याम 64 MB छ, ऱ्याम धेरै छ भने तपाईँले चेन्ज गर्दा हुन्छ। एडभान्स राउटरहरू आइएसपीको प्र्याक्टिकल गर्नु पऱ्यो भने यहाँ चेन्ज गर्दा हुन्छ हो। यस्तो हो, अहिले सेभ गरे पनि हुन्छ, अनि सेभ गरेर आइडियल भ्यालु क्यालकुलेसन गरे पनि हुन्छ, पहिले अटो गरेर पनि हुन्छ, एउटै कुरा हो है। हामीले हालेको भनेको 3600को आइडियल आयो, यसलाई पनि आइडियल अटो क्यालकुलेसन गरौँ है। ओके, यो राम्रो छ इमेज, टेस्टेड हो यो।
यहाँ छ यो मिलाएर खाउँ ल्यापटपतिर।
हेर्नु कम्प्युटर त सुताइदियो नि क्यालकुलेसन।
त्यो दाइ पनि मजाकै रहेछ है, नयाँ आउने दाइ पनि।
अघि हामीसँग कुरा गर्दै थियो आएर, त्यो त ऊ पो रहेछ त, गेम जिम्नास्टिक
गेम त्यस्तो ए
भिडियो हेरेर आएको
खतरा जिम्नास्टिक गर्दैछ।
हेर्नु हेर्नु है, अलरेडी भइसक्यो भन्नु है, तै पनि ट्राई गरौँ कति लिन्छ त्यसले।
त्यही भएर त ढिला भयो नि।
हो 98 खाइदियो त यार, 98 खाइदियो यार एउटै उसले। आयो मोनिटर हेर्दैछ, ओ आयो आयो
सिपियु चाहिँ 0% भन्ने त।
आयो भनेपछि यो बेस्ट हो है, बुझ्नुभयो?
ए
यति आइडियल पिसीमा यो भनेपछि तपाईँले अब जिएनएसमा के चलाउनु पर्यो भन्दा तपाईँ पास भइसक्यो। के कुरा तपाईँले पास गर्यो भन्दा यो अहिलेको लेटेस्ट इमेजमा यो चाहिँ नि 1110 आइडियल भ्यालु भएको, यो आइडियल भ्यालु चाहिँ तपाईँको बेस्ट हो। हाम्रो इमेज कति हो? 26। यो 26 वाला इमेजमा 26 सिरिज तपाईँले चलायो भने तपाईँको 12वटामा चल्यो राउटर। अब यो चलायो भने तपाईँको 24% छ, यसको 24% देखायो कि भनेपछि हाम्रो क्यालकुलेसन पुग्यो।
ए
सेभ गर्ने, बुझ्नुभयो? सेभ गर्ने तपाईँले ओके गर्ने हो। अब तपाईँले राउटर सेक्सनमा जाने, यसलाई सबै डिलिट गरिदिने, यो टोपोलोजीहरू हामीले फुल स्क्रिन चाहियो है हो। यो दुईवटा हामीले इन्स्टल गरिसकेको भएछ हो। यो 26 भयो, यसलाई सिफ्ट गर्ने र बोकेर फ्याँक्ने।
ए
अब हेर्नु तपाईँलाई कतिवटा चाहियो, 20वटा राउटर चाहियो कि 10वटा चाहियो, कुन फर्ममा चाहियो, सर्कलमा चाहियो र लाइनमा चाहियो, कस्तो एरेन्जमेन्ट तपाईँलाई चाहियो। अब मैले सर्कलमा चाहियो, मलाई 4वटा राउटर चाहियो है।
ए
मैले 4वटा राउटर चाहिँ आइसक्यो, 4वटा राउटर हो। अब मलाई ठुलो स्क्रिन सानो स्क्रिन चाहियो, यो कुरा हो। अब यो राउटरमा केही छैन, तपाईँको केबलहरू राइट क्लिक गर्ने, कन्फिगर गर्ने अथवा डबल क्लिक गर्ने है। राइट क्लिक कन्फिगर गर्ने र तपाईँले राउटर 2600 R भन्ने नाम हो, यहाँ गए पनि यहाँ पनि एउटै हो है। अब यहाँ गएर स्लट छैन, स्लट दुईवटा फास्ट इथरनेट मात्रै छ। कसरी दुईवटा मात्रै फास्ट इथरनेट छ कसरी जान्ने त भन्दा यहाँ हामीले फास्ट यहाँ केबलमा गएर फास्ट इथरनेट क्लिक गर्ने, यहाँ दुईवटा पोर्ट अलरेडी छ,
दादा म एकछिन निस्केँ ल
यहाँ दुईवटा पोर्ट अलरेडी छ। हजुर ल ल ल म राइट क्लिक गरेर डिलिट गरिदिन्छु है।
है।
म्यानुअल गर्ने है हामीले केबलमा क्लिक गर्ने, के हाल्ने, दुईवटा पोर्ट छ बाई डिफल्ट।
ए दुईवटा पोर्ट मात्र छ,
भनेपछि 2600 सिरिजको राउटरमा दुईवटा port fast ethernet by default install छ। भनेपछि तपाईँले 2600को राउटर किनेर ल्याउनु भयो भने दुईवटा फास्ट इथरनेट त्यसमा बाई डिफल्ट छ, हाल्नै परेन तपाईँले हो। यो मोडेलमा भर पर्छ है, कुनै ग्यारेन्टी हुँदैन। नर्मल्ली दुईवटा फास्ट इथर हुन्छ, एउटा AUX port auxiliary port जुन चाहिँ टेलिफोन लाइनसँग लिङ्क गरेर काम गराइन्छ, र एउटा दुईवटा fast ethernet serial port by default हुँदैन। सिरियल पोर्ट एउटा सिरियल पोर्टलाई 2100 आइसी पर्छ हो, त्यस्तो हुन्छ।
फेरि एक्स्ट्रा हाल्नु पर्ने सिरियल पोर्ट।
त्यो मोडुल हाल्ने हो, पिसिआई हाले जस्तो त्यस्तो गर्ने हो।
ए
यो फास्ट इथरनेट छ, तर ल्याब गर्दा तपाईँले जहिले सिरियलमा गर्ने, जब स्विच जोडिन्छ त्यति बेला फास्ट इथरनेट युज गर्ने, किनभने राउटर टु स्विच त इथरनेट केबल युज हुन्छ। फास्ट इथरनेट भनेको 100 Mbps capable भएको लिङ्क हो होइन त्यो। अब हामीले चाहिँ नि कसरी पोर्ट भर्ने, पोर्ट कसरी थप्ने भन्ने कुरा हामीले हेर्छौँ है। पहिलो सेक्सन यहाँ गएर स्लटमा गएर हामीले दुईवटा फास्ट इथरनेट बाई डिफल्ट छ। अझै तपाईँलाई फास्ट इथरनेट चाहियो, एउटा इथरनेट चाहियो, चारवटा इथरनेट चाहियो, 16वटा पोर्ट चाहियो
ए
हो भने त्यसो गर्ने। अब तपाईँले सिरियल पोर्टको लागि टी हेर्ने, 1T भनेको एउटा सिरियल, 2T भनेको दुईवटा सिरियल। 2600 सिरिजको राउटर किनेर ल्याउनु भयो हो, मलाई सिरियल केबल दिनु पर्यो भन्नुभयो भने तपाईँले 2T port दिनु भनेर भन्नु पर्यो। 2T serial, दुईवटा सिरियल, 1T एक सिरियल। यसै यो टीले यसो गर्दा दुईवटा। अब तपाईँले जतिवटा हाल्नु मन लाग्यो त्यति अप्लाई ओके गर्यो, भयो। यसमा पनि त्यही गर्ने सेम। मलाई सिरियल चाहियो है त, दुईवटा लगाइदिन्छु हो। यसो गरौँ न है, यसलाई चाहिँ म डिलिट गरिदिन्छु किन धेरै लामो टोपोलोजी भयो। ल मैले यसलाई पनि कन्फिगर गरेँ। स्लटमा गएर यहाँ तपाईँले मेमोरीहरू हाल्दा मिल्छ है।
ए
यो तपाईँको दुईवटा हार्ड डिस्क छ, यो दुईवटा हार्ड डिस्क हो, रियलै हो यो पनि, किनभने अपरेटिङ सिस्टम हामीले रियल कन्फिगर गर्दैछौँ है। यो ऱ्याम 64 MB छ, यति MB के NV RAM भनेको नन भोलाटाइल मेमोरी हो। हामीले कन्फिगरेसन सेभ गर्दा यो मेमोरीमा गएर बस्छ। ऱ्याम भनेको हामीले यो चाहिँ खेल्ने हो, यो चाहिँ प्लेग्राउन्ड हो।
जे जे गर्छौँ ऱ्याममा बसेर गर्छौँ है। यो स्लट भनेको चाहिँ यो एडभान्स भनेको यतापट्टि एक्जिक्युसन एरियाहरू छ, कन्फिग र यो चाहिँ नि तपाईँको चाहिँ रोमन मोडहरू, बेसिक मोडहरू सबै यहीँ चेन्ज गर्न पनि मिल्छ है। यस्तो छ। मैले चाहिँ नि यहाँ टर्मिनल दिएँ दुइटा, के भन्छ सिरियल पोर्ट दिएँ। अब भयो। अब मैले केबल चेन्ज गर्नु पर्यो हो, म्यानुअल गर्छु है म, किन म्यानुअल गरेर आफै छान्दै छान्दै हाल्छु म। अझ सिधै तपाईँलाई चाहिँ नि मलाई फास्ट इथरनेट नै हाल्नु पऱ्यो भनेपछि फास्ट इथरनेट क्लिक गरेर सिधै सिधै फास्ट इथरनेट युज गर्न पाइन्छ।
ए
फास्ट इथरनेट क्लिक गरेर सिरियल लिन्छु भन्दा हुँदैन, किनभने अगाडि नै तपाईँले सेलेक्सन गरेछ नि। म्यानुअल गर्ने आफू खुसीले गर्न पाएँ जहिले, बेस्ट प्र्याक्टिस हो। आयो म्यानुअल गरेपछि सबै कुरा इनेबल भयो। सिरियल मैले दुईवटा हालेको थिएँ,
हामीले अब राउटरमा कनेक्ट गर्दा चाहिँ दुईवटा राउटर।
सिरियल टु सिरियल गर्ने 0001 जे दिए पनि हुन्छ है।
ए ए
यो लङ डिस्टेन्सको लागि खासमा एउटा मोडेम युज हुन्छ, त्यो मोडेम सिरियल केबलसँग जोडेको हुन्छ, त्यो मोडेम आइएसपीसँग जोडेको हुन्छ, आइएसपीबाट अर्को रिमोट लोकेसन हुन्छ, त्यहाँ एउटा मोडेम हुन्छ, त्यो मोडेमबाट सिरियल पोर्ट अर्को राउटरसँग जोडेको हुन्छ। तर ल्याबमा चाहिँ हाम्रो यति यति लामो केबल हुन्छ, 2-3 मिटर लामो, त्यो चाहिँ हाम्रो प्र्याक्टिकल सिरियल केबल हो।
सिरियल त्यो त्यो ए अनि हामीले
तर रियल इन्भाइरोमेन्टमा चाहिँ सिरियल टु सिरियल भनेको लङ डिस्टेन्स हो। लङ डिस्टेन्समा त त्यो 5-3 मिटरको केबलले हुँदैन, त्यो केबल गएर सिरियलको एउटा मोडेम हुन्छ, त्यो मोडेममा जोडिन्छ होइन।
इथरनेट केबल नै काम लाग्छ
सिरियल भनेको फाल्टै केबल हुन्छ, एउटा लुलो केबल हुन्छ।
होइन? हाम्रो त अब धेरै टाढा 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 गयो भने, धेरै टाढा टाढा भयो भने त त्यसले कसरी काम गर्ने?
सिरियल त फास्ट इथरनेट भइहाल्यो नि, सिरियल त फास्ट इथरनेट भइहाल्यो नि, त्यो सिरियल हो। त्यो चाहिँ नि सिरियल केबल लगेर सिरियलको एउटा मोडेम मिल्छ तिनीहरूलाई हो, त्यो मोडेममा जोडिन्छ, त्यो मोडेमबाट आइएसपीमा जान्छ, आइएसपीबाट अर्को रिमोट लोकेसनमा छ, जस्तै झापामा छ आइएसपी, यहाँदेखि ISP to ISP Jhapa connected छ, झापाबाट झापाको अफिसमा सिरियल केबल लिज लाइन आएको छ हो।
त्यो मोडेमबाट आइएसपीमा चाहिँ कुन केबलले जान्छ?
त्यो लिज लाइन चाहिँ सिरियल केबल चाहिँ तपाईँको सिरियल मोडेममा जोडिन्छ, अनि मोडेमबाट हाम्रो पोर्टमा जोडिन्छ। यहाँ बिचमा यहाँ पनि मोडेम छ, बिचमा आइएसपी छ, अर्को रिमोट लोकेसनमा मोडेम छ, आइएसपी छ।
आइएसपीले नै सिरियल दिएको हुन्छ?
दिन्छ दिन्छ उसले
ए
हो। यो पोर्ट नम्बर सेम हुनुपर्छ भन्ने छैन है। अब राउटर टु राउटरमा फास्ट इथरनेट जोड्यो भने चाहिँ सर्ट डिस्टेन्सलाई भयो, अब 100 मिटर मात्रै लगभग, किनभने यो त इथरनेट केबलमा त मोर देन 100मा त लसेस ज्यादा हुन्छ नि त धेरै, त्यस्तो हो।
जुनै पनि हुन्छ।
त्यही भएर सिरियल भनेको चाहिँ तपाईँको सिरियलको बाई डिफल्ट स्पिड भनेको 1.544 Mbps। Router to router short distance connection fast ethernet, ethernet अथवा गिगाबिट होइन। केबल त्यही हो फास्ट इथरनेटको लागि पनि, गिगाबिटको लागि पनि त्यही हो, तर अलिकति स्ट्यान्डर्ड फरक पर्छ केबलको। त्यही हामीले ल्यान केबल युज गर्छौँ नि, फास्ट इथरनेट, इथरनेट र गिगाबिट त्यही हो, एउटै लजिक हो। तर लङ डिस्टेन्सको केसमा चाहिँ हामीले सिरियल केबल युज गर्छौँ। राउटरदेखि सिरियल पोर्टसँग सिरियल केबल कनेक्टेड छ, एउटा मोडेम हुन्छ। हेर्नु यो मेरो रिमोट लोकेसन भयो है, यो मेरो रिमोट लोकेसन हो। राउटर छ, सिरियल पोर्टमा कनेक्ट छ। अब सिरियल पोर्टबाट लेखेकै हुन्छ नि त राउटरको अगाडि। अनि त्यो सिरियल केबल यति यति 3 मिटर 4 मिटर लामो हुन्छ ल्याबको सिरियल केबल, त्यो लगेर सिरियलको मोडेम पाइन्छ फाल्टै हो। त्यो मोडेममा जोड्ने, अब मोडेमबाट आइएसपीमा जान्छ, आइएसपीबाट अर्को रिमोट लोकेसन पर्छ। जस्तै झापामा तपाईँको अफिस छ हो, त्यहाँ अफिसमा एउटा मोडेम छ जुन चाहिँ सिरियलसँग कनेक्टेड छ। यस्तो लजिक हुन्छ, बुझ्नुभयो नि लङ डिस्टेन्सको। अब यसलाई कसरी अन गर्ने त, यसको इन्टरफेसको नामै थाहा छ हामीलाई पोर्टको, यहाँ क्लिक गर्ने, यसले नाम दिन्छ हो, यो नामलाई बोकेर सार्न मिल्छ हो।
ए
अब कसरी अन गर्ने राउटर, सबै अन गर्ने, कम्प्युटर सुतिहाल्छ पुरै, एक एकवटा गर्ने, यसलाई राइट क्लिक गर्ने, स्टार्ट गर्ने, अनि हाम्रो चाहिँ यहाँ गएर प्रोसेसिङमा हामीले एनालाइज गर्ने। 72मा पुग्यो।
मेसेज घट्छ होला है।
फाल्टु सफ्टवेयर सबै उडाउँछ आज खोजी खोजी,
आज त नेट चलाइरहेको थियो, तिनीहरूले के के डाउनलोड म हाल्दिनँ कहिले त्यो सफ्टवेयर।
जान्दैन नि केटाहरू।
के गर्छन्
अब यति गरेर मैले सबै गर्दै, अथवा झ्याप्पै यहाँ अन गर्दा पनि हुन्छ पुरै। अन, यो चाहिँ नि पज, यो चाहिँ नि स्टप हो, यो रिलोड हो।
सब।
यो भर्चुअल बसमा हालेको अपरेटिङ सिस्टमलाई क्लाइन्ट बनाउनु मिल्छ जिएनएस, त्यसको लागि भर्चुअल बक्सहरू मिल्छ,
ए सबै राउटर हामीले टेस्ट गर्नलाई भर्चुअल बक्सबाट काम गर्ने भयो। हामीले ऊबाट मिल्दैन भिएमवेयरबाट?
भिएमवेयरबाट पनि मिल्छ। कोही कोही बेला अलिकति समस्याहरू आउँछ, यो पनि सर्छ है नाम चाहिँ। अब तपाईँले मलाई राउटर मन परेन, यस्तो मलाई राउटरको यो आइकनै मन परेन भन्नुभयो भने तपाईँले यहाँ चाहिँ नि चेन्ज सिम्बल भन्ने हुन्छ है, चेन्ज सिम्बल भन्ने हुन्छ। चेन्ज सिम्बलमा तपाईँले क्लाउड सब जे बनाउँदा हुन्छ राउटरलाई।
ए
ए हो, यहाँ सबै छ, के चाहियो तपाईँलाई त्यही हिसाबले तपाईँले गर्दा हुन्छ। तपाईँले अटो क्यालकुलेसन गर्नुभयो नि अघि, त्यो अटो क्यालकुलेसन भनेको 26 सिरिजको अब लाइफमा कुनै पनि राउटर हाल्नुहोस् तपाईँले पर्मानेन्टली भइसक्यो है यो।
बार बार गर्नु पर्दैन यो।
अब मैले जिएनएस चलाएँ भने
चलायो भने तपाईँले आइडियलमा जानै पर्दैन। अब यदि आइडियल नगरेको भए तपाईँ त्यो 100% खाइदिन्थ्यो एउटा राउटरले।
ए आफै अटो।
त्यो कन्डिसनमा के गर्नुपर्छ तपाईँले भन्दा राइट क्लिक गरेर आइडियल पिसी गर्नुपर्छ। यसले 2-3 मिनट खान्छ टाइम, यसले आफै आइडियल गरिदिन्छ पिसीलाई, यस भनेर दिन्छ, यस गर्ने भयो। यो चाहिँ नि धेरै लेन्थी प्रोसेस हो। 20वटा राउटर लगायो भने आइडियल गर्दा गर्दै 1 घन्टा जान्छ टाइम। र तपाईँले पर्मानेन्टली यो चाहिँ फुल्ली ल्याब सेटअप हो, चाहिँ सिसिएनपी बेसको ल्याब सेटअप हो। अब राउटर त अन भइसक्यो,
ए हामीले इमेजमै आइडियल पिसी सेटअप गऱ्यौँ होइन?
सिद्धिहाल्यो नि, हामी त पर्मानेन्ट काम गर्दैछौँ नि त, प्रोफेसनल सेटअप गर्दैछौँ नि त।
ए
त्यही भएर अलिकति लोडै छ है। म चाहिँ त्यही भएर तपाईँलाई अलिक धेरै डिस्क्राइब गर्दैछु, तपाईँलाई असर अलिक गाह्रो पऱ्यो भने यहाँबाट हेर्न सक्नुहुन्छ है तपाईँले।
ए हुन्छ।
यो त म धेरै 2-3 दिनै लिन्छु यस्तो क्लासहरू, अब एकैचोटि गर्दा त अलिकति गाह्रो हुन्छ नि। अब कसरी कन्सोल लिने त? राउटरलाई त कन्फिगर गर्नु पर्यो, अन गरेर हामीले कन्सोल लिन्छौँ। यहाँ कन्सोल छ, कन्सोल पनि धेरै खालको हुन्छ। हेर्नुहोस् अब के भन्दैछ यहाँ, टेलनेट सुपर पुटी चाहिँ नि लिएन भन्दैछ, फाइल नै पाएन सुपर पुटीको भन्दैछ। अब के के कारण हुनसक्छ? इन्स्टल गर्दा त्यहाँ सुपर पुटी भन्ने इन्स्टल गर्ने चेक थियो, तपाईँले चेकै गर्नु भएन
ए
हो, चेकै गर्नु भएन, ग्यारेन्टेड नै हो। त्यही भएर यहाँ यस्तो दियो। अब हामीले चाहिँ नि सुपर पुटीको सेट गरिसकेको थियो, प्रिफरेन्समा जाने, जेनरलमा जाने, यहाँ चाहिँ नि तपाईँले टर्मिनल सेटिङ भन्दा मैले सुपर पुटी लगाएको थिएँ नि, म पुटी गर्छु, फेरि इन्स्टल गर्नुपर्छ नभने हुँदैन।
ए त्यो आएन।
युज गर्ने, युज गरेपछि अब पुट्टीको लियो। पुट्टी भनेको चाहिँ तपाईँले एक एकवटा अब राउटरको एउटा टर्मिनल आयो, अब हैरानै लाउँछ। अब यहाँ यो चाहिँ नि तपाईँको कसरी टर्मिनल अन गर्ने भन्दा यो टर्मिनल हो, ब्ल्याक स्क्रिन हो। यहाँ क्लिक गरेर अल कन्सोल गर्दा सबैको खुल्छ एकैचोटि टर्मिनल, फुत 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 खुल्छ। मलाई एक एकवटाको टर्मिनल चाहियो भन्दा राइट क्लिक गर्ने, कन्सोल स्टार्ट।
ए एउटाको टर्मिनल एकचोटि, एउटा टर्मिनल एकचोटि गरेर आउँछ।
ए हो, त्यस्तो हो। यो चाहिँ पुट्टी हो। सबै मलाई क्रोमको जस्तो ट्याब ट्याबमा चाहियो भने न्यू ट्याब न्यू ट्याबमा सबै आफै चाहियो पुरै 20वटा राउटरको भने त्यसलाई सुपर पुट्टी चाहिन्छ।
ए ए मैले अहिले बुझेँ ल।
कुरा बुझ्यो नि? धेरै कुरा छ नि यहाँ। अब चाहिँ हेर्नुपर्छ तपाईँले यो भिडियो एक दुईचोटि आइहाल्छ। हो, यो भयो।
त्यो इन्स्टल चाहिँ अब गर्न मिल्दैन,
अब गर्न मिल्छ, मिल्छ, केही छैन। अब चाहिँ नि मैले चाहिँ नि कहाँ जानु पर्यो, यहाँ गएर सबै अन गर्दा एकैचोटि आउँछ है, फुट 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 आउँछ, आयो। तर अब तपाईँले झुकिँदा झुकिँदै R2 को R3 मा हानिदिनु सक्छ नि त।
तिनवटा छुट्टै आयो।
अब गाह्रो भयो नि त, यहाँ ट्याब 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 आउँछ, यता थिच्ने क्रोमको जस्तो मजा आउँथ्यो नि।
ए
अब हामीले कुनलाई पहिले कन्फिगर गर्ने भन्दा आउँछ तपाईँले बेसिक नेटवर्क कन्फिगरेसनहरू। हामीले यसलाई के गर्ने त 10.0.0.0 को नेटवर्क दिने हो। यो सबनेट मास्क भयो, यो नेटवर्क हो है भाइ। यसलाई राइट क्लिक गर्ने, डुप्लिकेट गर्ने हो, डुप्लिकेट गर्ने। यो इन्टरफेसको आइपी कति राख्ने त 10.0.0.1 राख्ने भयो। यहाँ अर्को पनि छ, यो इन्टरफेसको आइपी 10.0.0.2 राख्ने। हाम्रो यो लिङ्कको नेटवर्क कति हो 10.0.0.0/8/8 भनेको 255.0.0.0 हो। यो क्लास ए को आइपी भयो हो।
क्लास ए को आइपी भयो।
यो भयो हाम्रो यो डिजाइन भइसक्यो है। 10 को नेटवर्क भयो। अब यहाँ चाहिँ नि लिने यो है। अब यहाँ 11 को नेटवर्क दिउँ है।
ए यसरी सिकाउनु कसले सिकाउँछ? कोही सिकाउँदैन टिचरहरू।
यहाँ यस्तो हो, यस्तो गरेर राइट क्लिक गर्ने, डुप्लिकेट बनाइदिने। यो त सिसिएनपीमा सिकाउँछ, तर म सिसिएनएमा सिकाइदिन्छु हो। यो नेटवर्क बनाइदिने, राउटिङ गर्दा सजिलो हुन्छ नि त। नेटवर्क भनेको कमन हो नि त, 11.0.0.0 11.0.0 something something 1 2 3 4 जे लगाए पनि हुन्छ। भयो, यसलाई 1 राखिदिने। 1 र 2 नै राख्नुपर्छ भन्ने कुनै जरुरत छैन, जे पनि राख्यो हुन्छ है। भयो, हाम्रो डिजाइनिङ भइसक्यो। अब यसलाई के दिने भन्दा हामी आरआइपी राउटिङ हो, यसलाई दिने आरआइपी राउटिङ हाम्रो टपिक भयो। हामीसँग अलरेडी कन्सोल छ, R1 मा जाने हो। चिन्ता नगर्नु, तपाईँको रेकर्ड भइरहेछ नि त। अब हामीले चाहिँ यो कुन सिरियल 00 इन्टरफेस छ, हामीले कसरी इन्टरफेस हेर्ने भन्दा सो आइपी इन्टरफेस ब्रिफ हान्ने। अलि मलाई यो कम्फर्टेबल भएको छैन ल्यापटपको, कम्फर्टेबल भएपछि राम्ररी पड्किन्छ कमान्ड, फ्याट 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 जान्छ। हाम्रो इन्टरफेस कतिवटा छ, मैले दुईवटा फास्ट इथरनेट बाई डिफल्ट थियो हो, 0 FA 0/0 fast ethernet 0/0 र फास्ट इथरनेट 0/1 दुईवटा थियो हो। अब मैले दुईवटा सिरियल हालेँ, टुटी हालेँ नि होइन, टुटी भनेपछि दुईवटा सिरियल हालेँ भनेपछि सिरियल 00 सिरियल 0/1। यो कुनै ग्यारेन्टी छैन, प्रत्येक राउटरमा नयाँ इन्टरफेस सिरियल हाल्नु भने सिरियल 0001 पनि हुनसक्छ, डाइरेक्ट सिरियल 0 पनि हुनसक्छ। यसलाई केही याद गरिरहनु पनि जरुरत छैन।
ए हेर्ने थाहा पाउने होइन, हेर्ने आफूले।
यो इन्टरफेसको नेम जे पनि हुनसक्छ, कामी काले काले कामी भने जस्तै जे पनि हुनसक्छ यसमा हो। अब यसमा कसरी आइपी कन्फिगर गर्ने, मेरो कुन इन्टरफेस हो भन्दा हाम्रो टोपोलोजीमा यो सिरियल 0/0 इन्टरफेस हो, यसको आइपी 11.0 10.0.0.1 हो होइन। अब हाम्रो R1 मा जानु पर्यो, झुक्किनु भएन। अब हामीले कन्फिग टीमा जानु पर्यो, इन्टरफेस सिरियल एसी अथवा एसइआरआइएल आइएनटी ट्याब गरेर भने फुल्ली दिन्छ हो।
ए
सर्ट फर्ममा आइएनटी दिँदा पनि हुन्छ है। एसी भनेको सिरियल बुझिहाल्छ राउटरले, ट्याब गर्नु भने पुरै दिन्छ।
ए
अब ट्याब पछाडि के हुन्छ त, इन्टरफेस सिरियल लेखेँ, अब के लेख्ने त मलाई थाहा नै छैन। सपोज भए एकचोटि स्पेस गरेर क्वेसन मार्क दिने, यसले सबै सिकाउँछ।
ए 0 0देखि 1सम्म।
सिरियल नम्बर हाल भन्दैछ, हाम्रो नम्बर कति हो, 0/0, 0/0 भयो। यो हान्दा पनि तपाईँको भयो। अब सर्ट फर्ममा आइएनटी एससी सिरियल 0/0 गरेर इन्टर गरौँ भने अब सिरियलभित्र छिर्यो। कसरी छिर्यो त, कन्फिगरेसन मोड त हामी पहिलेमै थियौँ। अब आइएफ आयो नि, आइएफ भनेको इन्टरफेस, किन इफ आयो भन्दा चाहिँ इन्टरफेस गरेर सिरियलमा तपाईँ छिरिसक्नु भयो अघि। कन्फिगरेसन मोडभित्र इन्टरफेसभित्र हुनुहुन्छ तपाईँ अब हो। अब एकचोटि स्पेस दिएर सिफ्टको साथमा क्वेसन मार्क हालेपछि यहाँ चाहिँ नि पोसिबल कमान्डहरू, यो कमान्ड CCNA, CCNP, CCI, CCDA, CCDP सबै हो। यो कति छ त कमान्ड, तर पनि तपाईँले सम्झिन सक्नुहुन्छ। अब तपाईँ के छ, आइपी एड्रेस हाल्नु पऱ्यो है, interface internet protocol config command हो। कोही कोही बेला कमान्ड बिर्स्यो भने यसरी सर्च गर्दा मिल्छ। इन्टर गर भने एक एकवटा तल तल आउँछ, स्पेस गर भने एक एक पेज आउँछ। यति कमान्ड हो यो इन्टरफेसभित्र हो। अब मलाई चाहिँ नि आइपी एडिडिआरइएसएस गर्ने, एडिडी टाइप गर्ने अनि ट्याब दिने। अब कसरी आइपी हाल्ने भन्दा क्वेसनमा गर्ने, यसले सबै सिकाइदिन्छ। यसरी पनि हुन्छ त। सिस्को नेटवर्किङ त कमान्ड त केही रट्नै पर्दैन, सबै हुन्छ आफै। यहीँ दिएको छ, उसलाई गाइड मात्रै गर्ने, आफै पढ्छ स्टुडेन्टले। अब हेरौँ आइपी एड्रेस कति आइपी छ हाम्रो, 10.0.0.1 हो। स्पेस गर्ने कसरी सबनेट हाल्ने त, स्ल्यास हाल्ने कि थाहा छैन भने स्पेस गर्ने क्वेसन मार्क दिने, आइपी सबनेट मास्क हाल भन्ने। कसरी हाल भन्दा A.B.C.D फर्मेटमा। अब मेरो कति हो सबनेट
ए 255.0.0.0।
हो। अब स्पेस गरेर क्वेसन मार्क गर्ने। अब सिआर आयो भनेपछि यो सेकेन्डरी आइपी पनि दिनु मिल्छ है, एउटै इन्टरफेसमा दुई दुईवटा
ए दुईवटा आइपी एउटैमा दिनु मिल्ने हो?
त्यस्तो पनि मिल्छ। अब तपाईँले चाहिँ के, अब अर्को कमान्ड के हो त, साला थाहा नै भएन, याद गरेको थिएँ बिर्सिहाल्यो भन्नुभयो भने कोही स्पेस गरेर क्वेसन मार्क गर्ने, सिआर लेख्यो नि, अब इन्ड भयो। यतिकै इन्टर गर्दा लियो।
ए
सेकेन्डरी त हाम्रो ल्याबमा छैन नि त, हामीले त एउटा मात्रै आइपी हाल्नुपर्ने छ नि त। यो पोसिबल कमान्ड खोजेको क्या हामीले। अब अर्को कमान्ड के हो भन्दा क्वेसन मार्क हालेको नि, यहाँ यसले सेकेन्डरी हाल कि चाहिँ नि सिआर भनेको इन्ड, अब नछु सिधै इन्टर हान भने सिधिसक्यो, एउटामा भइसक्यो।
त्यो इन्टरफेसमा आइपी भयो।
अब यसमा क्लक रेट हाल्ने है। यो जिएनएसमा दुइटै इन्टरफेसमा क्लक रेट हाल्दा हुन्छ। नर्मलमा डिसी साइडमा हाल्नुपर्छ क्लक रेट, तर जिएनएसमा दुइटैमा हाले पनि हुन्छ, रियलमा पनि दुइटैमा हाल्दा पनि हुन्छ, केही असर गर्दैन, बिग्रिँदैन। क्लक रेट भनेको हाम्रो बाई डिफल्ट भ्यालु 64000 हुन्छ। स्पेस गरेर यहाँ क्लक रेटको चाहिँ पोसिबल कमान्ड के हो त, क्लक रेट 64000 नै हाल्नुपर्छ त, स्पेस गरेर क्वेसन मार्क गर्ने, यो क्लक रेटको जे हाले पनि हुन्छ है तपाईँले। तर हामीले चाहिँ क्लक रेट भने चाहिँ हाम्रो यो लिङ्कलाई स्टार्ट गर्नुपर्छ नि त कम्युनिकेसन गर्न।
क्लक रेट भनेको खासमा के को लागि युज हुने? हजुर।
यो पनि नेटवर्किङ साइड भयो, यो पनि नेटवर्किङ साइड भयो। अब स्टार्ट गर्ने साइड भनेको त आइएसपी हो, सिङ्क्रोनाइजेसन हुन्छ नि त। यो लिङ्कमा त तपाईँको कसले चाहिँ अगाडि इस्टाब्लिस गर्ने त कम्युनिकेसन भन्दा डिसी साइडले गर्ने। डिसी भनेको डेटा कम्युनिकेसन इक्विपमेन्ट हो। डिसी साइड भनेको चाहिँ एक्चुअली ठ्याक्कै भन्दाखेरि आइएसपी साइड हो, आइएसपीले स्टार्ट गर्छ नि कम्युनिकेसन। हाम्रो ल्याबमा सपोज गर्नुहोस् यो आइएसपी ल्याब, आइएसपी साइड हो। तपाईँलाई त्यति डिटेल नै जान मन लाग्दैन भने दुईतिर हालिदिँदा पनि हुन्छ। पकेट ट्रेसरमा लिँदैन भन्छ, जिएनएसमा लिन्छ, केही असर गर्दैन दुईतिर हाल्दा पनि। खासमा चाहिँ आइएसपी साइड डिसी साइड हुन्छ, त्यसमा हाल्नुपर्छ।
ए क्लक रेट हाल्यो भने चाहिँ त्यो साइडले चाहिँ
त्यसले चाहिँ हाई हेलो स्टार्ट गर्छ नि कम्युनिकेसन, इन्टर गर्ने भयो, अब भइसक्यो।
ए कम्युनिकेसन स्टार्ट गर्ने। हजुर।
अब आइपी हाल्यो एक नम्बर, आइपी हालेपछि इन्टरनेट प्रोटोकल एक्टिभ भयो हो।
क्लक।
क्लक रेट हालेपछि लिङ्क एक्टिभ भयो
ए
हो, कम्युनिकेसनको लागि एक्टिभ भयो लिङ्क हो। अब नेक्स्ट भनेको बाई डिफल्ट राउटरमा इन्टरफेसहरू सटडाउन हुन्छ भनेको अफ हुन्छ, त्यसलाई नो सटडाउन अथवा एसएच हाने पनि हुन्छ है सर्ट फर्ममा।
ए
इन्टर गरेपछि अब लिङ्क नो सट भनेको अफ भयो, लिङ्क एक्टिभ भइसक्यो। अब एक्जिट गर्नु है, EXIT गर्नु, दुईचोटि एक्जिट, एकचोटि एक्जिट गर्दा इफबाट निक्ल्यो बाहिर इन्टरफेस लेभलबाट, किन हामीले चाहिँ सबै काम त इन्टरफेस लेभलमा गरेको थियौँ नि। त्यस्तो कन्फिग मोडबाट इफमा जाने, इन्टरफेस सिरियल 0/0 IP address दिने, क्लक रेट दिने, नो सट गर्ने, अनि बाहिर निक्लिने एकचोटि, फेरि निक्लिँदा फेरि नर्मल मोडमा आयो हो। अब मैले के के हालेँ भनेर चाहिँ कसरी थाहा पाउनु फेरि? हाल्न त हालेँ, मैले गलत गरेँ कि बा ठिक गरेँ कि। सो IP interface BRIEF brief हानेपछि तपाईँको इन्टरफेस डिटेल हुन्छ। सिरियल 0/0मा 10.0.0.1 आइपी हाल्ने, ओके छ इन्टरफेस। मेथड म्यानुअली हालेको मैले आफैले, स्ट्याटस अफ छ किनभने मैले नो सट कमान्ड चलाइसकेँ, त्यही भएर अफ आयो। प्रोटोकल चाहिँ डाउन छ, किन डाउन भयो त? मैले सबै ठिक गरिरहेको छ यहाँ भन्दा एक साइड त ठिक गरेँ नि, तर अर्को साइडमा यहाँ कन्फिगरै भएको छैन नि, त्यस्तो छ यहाँ कुरा त हो, त्यस्तो छ।
ए ए दुईटातिर लिङ्क हुनु पऱ्यो होइन।
अब मैले यताबाट चाहिँ नि मैले क्रकलेट दिएपछि यो साइडले चाहिँ स्टार्ट गर्छ कम्युनिकेसन हो। अब मैले कसरी सेभ गर्ने भन्दा WRIT गर्ने अथवा WR गर्ने, WRIT गर्ने हो, अथवा अर्को कमान्ड छ copy running config to startup config, यो पनि एउटै कुरा हो। इन्टर हान्ने भयो, सेभ भयो।
अब रिस्टार्ट गर्दा जाँदैन है त्यो।
अब पर्फेक्ट भयो। अलिकति टाइम लिँदैछ, तपाईँको सिस्टम कतिको रुँदैछ, ए दाम निक्लिँदैछ। जिएनएस चलाएन भने त तपाईँको प्राइसै उठ्दैन नेटवर्किङको मान्छे तपाईँ। मैले त सिस्टम रहिसक्यो नि, मेरो एक रुपियाँ पनि प्राइस छैन सिस्टमको, मैले त पुरै चलाइसकेँ। ऱ्याम भर्नु पर्दैन तपाईँको, ठिक छ। अब WR हान्यो पनि एउटै कुरा हो। अब अर्को राउटरमा जाने है,
यो गायकले मलाई हैरान गर्छ, टेलिभिजनमा काम गर्छ भने थाहा पाएछ दिनेश डाङ्गी भन्ने।
यसलाई अब मिनिमाइज गर्दा हामी सिद्धो है, एउटा सिधिसक्यो।
एउटा राउटर कन्फिगर।
अब R2मा जानु पर्यो। यो टर्मिनललाई बिर्सेर क्लोज गर्नुभयो भने नि कमान्ड चाहिँ हानेको डिलिट हुँदैन है।
ए हुन्छ,
टर्मिनल भनेको चाहिँ एउटा इन्टरफेस हो जसबाट चाहिँ तपाईँले भित्रको कन्फिगरेसनहरू एक्सेस गर्ने हो, त्यति हो, केही नै पर्दैन। भयो। R2 कहाँ छ हाम्रो? R2मा त हाम्रो दुईवटा इन्टरफेस हो त यो। अब हामीले कसरी चेक गर्ने आइपी भन्दा सो आइपी इन्टरफेस BR गर्ने हो। ए यसरी हान्नु पर्यो कमान्ड फटर बनाएर, यस्तो छ।
टाइपिङ खतरा हुनु पऱ्यो है।
टाइपिङ यो बानी भयो नि। अब 20 जना स्टुडेन्ट बसेको हुन्छ क्लासमा, सर मेरो भएन भन्छ, ठ्याक्क कन्सोल लिएर बसेर फर्र टाइपिङ हान्दाखेरि भइहाल्नुपर्छ 3 मिनटमा। भएन भने त्यो 20 जना स्टुडेन्टलाई पढाउनलाई 3 दिन लाग्छ एउटा ल्याब गराउनलाई।
एउटै कुरा
वान बाई वान पो चाहिन्छ त। मेरो स्टुडेन्ट त नि मैले पर्सनल सबैलाई टार्गेट गर्छु, पर्सनल्ली सबैले सोध्छ मलाई मात्रै पढाउँदैछ सर भनेर सोध्छ, त्यसरी पढाउनुपर्छ मैले। धेरै गाह्रो छ त इन्डियामा त, गाह्रो छ, धेरै गाह्रो बनाउँछ। अब हेरौँ है हाम्रो टास्क के छ, हामी र R2मा छौँ। अब चाहिँ नि
पहिलो टास्क भनेको
होस्ट नेम भन्दा अहिले देखाइरहेको छैन, छोडिदिउँ। होस्ट नेम हामीले सेटै गरेको छैन है। R2भित्र छौँ हामी। अब सिरियल 00 हामीले पहिले के गर्यौँ भन्दा अब पहिलेको कमान्डलाई अप अप गर्ने आफै हाल्छ, पहिलेको कमान्ड टाइप गर्नु पर्दैन, अप एरोले हो। यो टर्मिनल हो, लाइनक्समा पनि यही हो, यसमा पनि यही हो सबै।
ए
अब हाम्रो कतिवटा इन्टरफेस, धेरैवटा इन्टरफेस, तर कुन कुन चाहियो? सिरियल 00 र 0/1।
01,
अब म अलिकति फरवर्डै जान्छु है। इन्टरफेस सिरियल 0/0 भित्र छिर्ने, आइपी एड्रेस गर्ने, यसमा 10 यता नम्बर रहेन चाहिँ
यसमा आइपी हाल्नु पऱ्यो 10.0.0। म त यो घरमा बस्दा त छिराउँछु त्यो अर्को, अलिक बेसरी थिच्नुपर्छ मलाई पनि, बाटर लगाएर टाइपिङ स्पिड बढाउनु छ, त्यो भएर
ए भयो 10.0.0.2 छ। यो मेरो सबनेट मास्क है
यहाँसम्म त बुझेँ मैले। अगाडिकै उता पनि कन्फिग यही गरेको होइन, 64,000
हो। नो सर्च गर्ने, एक्जिट गर्ने, एक्जिट नगरी सिधै अर्को इन्टरफेस हाल्दा पनि गल्ती चाहिँ हुँदैन है, फेरि
नो सटडाउन एक्जिट गर्ने, यत्तिकैमा अर्को इन्टरफेसमा जानु मिल्छ।
भइहाल्छ।
ए
यस्तो ट्रिकहरू छ नि, भइहाल्छ। अब show IP interface show run भन्ने थाहा छ तपाईँलाई?
सो रन रनिङ कन्फिगरेसन हेर्नलाई
रनिङ कन्फिग हेर्नलाई यहाँदेखि सो रन गर्दा मिल्छ? मिल्दैन नि, do गर्ने मिलिहाल्छ।
मिल्दैन, do so run गरेको
एक्जिट गर्ने, इन्टरफेस गर्ने, सिरियल 0/1 है,
त्यो हामीले प्याकेट ट्रेसमा पनि हाल्ने कमान्ड त यही हो नि होइन, कुनै कुनै चाहिँ नलाग्ने,
त्यही हो, एक्ज्याक्ट 100% त्यही हो, तर यसमा पुरै कमान्ड चल्छ।
रियल राउटरै भयो त।
यो त खतरा हो नि। अब आइपी एड्रेस गर्ने मैले धेरै दिइदियो है, हामीले एउटा मात्रै चाहिएको,
1 2
1 गर्ने है। 0 हाल्दा चाहिँ तपाईँको ब्याड मार्क्स भनेर दिन थाल्छ है।
त्यो त ए नेटवर्क
नेटवर्क कन्फिगर गर्नु हुँदैन। अब भयो यति, नो सर गर्ने।
क्लक किबोर्ड अलिकति सानो छ क्या त्यसको भन्दा।
होइन मेरो अलि हात पनि ठुल्ठुलो छ कि, अनि यो टाइप गर्दा पुरै यता यता चुहिहाल्छ। मैले यो उखेलिदिएको थिएँ नि त, मेरो त यस्तो यो भित्रको यो नै उखेलेको छ पुरै। ए होइन मैले उखेलिदिएको, मलाई कमान्डमा धेरै गाह्रो हुन्छ।
टाइप गरेर।
इस हेर्नु मैले सबै उखेलिदिन्छु, मलाई पुरै खुल्ला चाहिन्छ।
ए तपाईँको ल्यापटप भोलि पठाइदिनु हुन्छ न नवीनजीसँग।
हुन्छ अब यो भयो क्लक रेट, मैले नो सर गर्ने, मेरो दुईवटा इन्टरफेसमा भइसक्यो है त।
पिन सिन पुगाएर हुन्छ भने म थपिदिन्छु अहिले।
सो आइपी इन्टरफेस brief गर्ने।
आइपी
अब ब्रिफ गर्दाखेरि चाहिँ हाम्रो चाहिँ नि यो राउटरप्रतिको R1 साइडको इन्टरफेस अफ भयो, किनभने R2 को serial 0/0 connected to R1 serial 0/0 protocol off भयो भनेपछि लिङ्क उताबाट आइसक्यो, यसले सिङ्क्रोनाइज गर्न स्टार्ट गरिसक्यो R1 हो, यिनीहरूको कम्युनिकेसन स्टार्ट भइसक्यो, स्ट्याटस पनि अफ भयो, प्रोटोकल पनि अफ भयो।
दुईवटामा आइपी they protocol. ए
यो वे अफ ट्रबल सुटिङ हो है, यसरी ट्रबल सुटिङ गर्ने। तर यता डाउन आइरहेको छ, किन भन्दा यतापट्टि कन्फिगर छैन।
यता कन्फिगर।
अब यो भयो। अब हामी R3 मा जाने।
तपाईँले त अनलाइन पनि पढाउनुहुन्छ?
अनलाइन छैन, म त यस्तै हो मेरो पढाउने तरिका, म एकदम रिल्याक्सले पढाउँछु। मैले पढाएको स्टुडेन्ट अरूलाई चित्तै बुझाउँदैन कसैलाई। अहिले मेरो इन्स्टिच्युटहरू सबै सुतिरहेछ, त्यो सर नआइकन पढ्दिनँ भनेर। खोइ मभन्दा ट्यालेन्ट मान्छे पनि छ, तर मलाई नि केटाकेटी जोड्नुपर्छ। किन मैले त कम्प्युटर साइन्स भनेको त नि, what is computer class 1 LKG UKG मैले कम्प्युटर साइन्स पढाएको छु।
पढाउनु तरिका।
मलाई थाहा छ कसरी छिराउनुपर्छ दिमागमा भन्ने कुरा नि, कोसिस गर्छु होइन। मैले चाहिँ नि तपाईँलाई यो कुरा आउँदैन भनेर गेस गरेर पढाउँछु नि त। अब तपाईँलाई कति आउँछ भन्ने कुरा मलाई थाहा नै छैन, मैले तपाईँलाई सोधेकै छैन आज। पहिले म स्टुडेन्टलाई क्वेसन सोधेर सबै कुरा थाहा पाउँछु उसको लेभल, त्यहाँदेखि म आफ्नै तरिकाले सुरु गर्छु। जबसम्म म सेटिस्फाई हुँदैन म छोड्दै छोड्दिनँ यसलाई क्लास पढाउने।
Interface SE IP config A IP address 11.0.0.
अलिकति मेरो अर्कै खालको किबोर्ड छ कि।
यता भयो त हेर्नै पर्थेन होला है तपाईँ।
ए मलाई त त्यस्तो केही पर्दैन, म त डस त केही पनि हेर्दैन कहिले।
60 जुनैले सिङ्गो स्वर हेर्न सुरु गरे नि भयो।
केही गरेर केही गाह्रो पर्दैन रियलमा। बानी भएछ नि किबोर्ड, अलि एक दुई दिन लाग्छ नयाँ किबोर्ड हो।
यो सानो किबोर्ड छ क्या फेरि सबै एकै ठाउँ भयो जस्तो लाग्छ है मलाई चाहिँ।
राम्रो भइसक्यो है। WR गर्ने। अब राउटिङ हान्ने हो नि त होइन, एउटा कुन राउटिङ हान्नु भन्नुहोस्,
EIGRP गरौँ न,
EIGRP हान्नु है त।
यसमा WR गऱ्यो भने त हामीले राउटर टूमा
राउटर 2 मा गयौँ, राउटर 3 हो यो, भइसक्यो। अब राउटर 3 मा हामी के गर्ने, पहिले EIGRP गर्ने। र हामीले कसो गर्छौँ भने, र हाम्रो यो चाहिँ नि अटोनोमस सिस्टम भन्ने थाहा छ EIGRP मा?
अलिअलि थाहा छ त्यति साह्रो।
अटोनोमस सिस्टम भनेको ग्रुप अफ नेटवर्क हो।
प्रत्येकलाई ग्रुप अफ नेटवर्क छुट्टा छुट्टै हुन्छ कि
जस्तै मसँग 50वटा राउटर छ, 50वटा राउटरमा कतिवटा ग्रुप गर्ने त भन्ने कुरा आउँछ। अब तपाईँको दुईवटा कम्पनी छ, दुईवटा कम्पनीको नेटवर्कलाई कनेक्सन गर्नुपर्ने छ, दुईवटै कम्पनीमा EIGRP चलिरहेको छ। फाल्टा फाल्टै कम्पनी भएपछि फाल्टा फाल्टै अटोनोमस सिस्टम हुन्छ। अटोनोमस सिस्टम भनेको ग्रुप अफ नेटवर्क हो। ग्रुप अफ राउटर भन्दा पनि हुन्छ त अलिकति गलत हुन्छ राउटरमा, ग्रुप अफ नेटवर्क भन्नु पर्यो। अब मसँग तिनवटा राउटर छ, एउटा अटोनोमस सिस्टम 550 चलिरहेको छ सपोज भाइ है। भनेपछि एउटा अटोनोमस सिस्टममा तपाईँलाई थाहा छ म्याक्सिमम् 255वटा राउटर हाल्न मिल्छ।
एउटा
भनेपछि 256वटा राउटर छ भने तपाईँको दुईवटा अटोनोमस सिस्टम युज गर्नै पर्यो।
ए
एउटा राउटरमा चाहिँ नि म्याक्सिमम् 255वटा राउटर हाल्न सकिन्छ। भनेपछि autonomous system is group of network, it can hold maximum 255 router. यो चाहिँ नि यसको लजिक हो अटोनोमस सिस्टमको। यसले चाहिँ नि ग्रुप डिफाइन गर्ने हो। र किन चाहिँ ग्रुप डिफाइन गर्ने भन्दा तपाईँको हजारवटा राउटरले एक्सचेन्ज गरेको ट्राफिक हजारवटामा पुग्यो भने त राउटर त त्यतिकै बसिहाल्छ नि।
कति टाइम लाग्छ रुट क्यालकुलेसन गर्नलाई। र हामी चाहिँ नि लिमिटेड ग्रुप बनाउँछौँ, त्यो ग्रुपभित्र चाहिँ फास्ट हाम्रो रुट सर्चिङहरू, root calculation, trouble shooting सबै कुरा हामीलाई बेस्ट हुन्छ।
group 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 बनाएर।
त्यही भएर हामीले ग्रुपिङ गर्छौँ। यो चाहिँ सिस्को प्रोप्राइटरी हो, सिस्कोमा मात्रै चल्छ है EIGRP, अरू राउटरमा चल्दैन। AS50मा हामी कम्प्लिट गरौँ है एउटै ग्रुप। हामी पहिले कुन नेटवर्कमा जाने, कुन राउटरमा, R1मा गरिदिउँ त। कन्फिग टीमा जाने, राउटर क्वेसन मार्क गर्ने, router space RIP OSP ODR mobile ISO IGRP ISIS EIGRP BGP everything छ।
ए
हामीलाई चाहिएको के छ, EIGRP छ। फेरि क्वेसन मार्क गर्ने, अटोनोमस सिस्टम 1 देखि 65,535 म्याक्सिमम छ।
ए हामीले 50 हान्ने भने त्यसमा
हामीले 50 डिसाइड गरेर जति हाले पनि हुन्छ, तर सबैमा एउटै अटोनोमस सिस्टम हुनुपर्छ। फाल्टो अटोनोमस सिस्टम भयो भने तपाईँको एउटा राउटरले दिएको इन्फर्मेसन अर्कोले लिँदैन राउटिङ, किनभने हामी फाल्टा फाल्टै सेक्सन छ, हामी फाल्टो ल्याबको मान्छे अर्को ल्याबसँग बोल्दिनँ भन्छ, त्यस्तो खालको चाहिँ सिस्टम हुन्छ।
एउटै ग्रुप बनाउनलाई। ए
अब मैले राउटर EIGRP 50 हानेपछि यो राउटरमा मैले अटोनोमस सिस्टम 50 कन्फिगर गरिसकेँ, तर मैले यो कुरा डिफाइन गरेको छैन। के कुरा, कुन नेटवर्क कुन अटोनोमस सिस्टममा हाल्ने भन्ने कुरा मैले अहिलेसम्म डिसाइड नै गरेको छैन।
ए
मैले अटोनोमस सिस्टम कन्फिगर मात्रै गरेर तर कुन नेटवर्कलाई कुनमा हाल्ने भनेर मैले गरेको छैन। हुनसक्छ मेरो यतापट्टिको नेटवर्कलाई 50मा हाल्छु, यतापट्टिलाई 500मा हाल्छु, जे गर्न पनि सक्नुहुन्छ, त्यो सिनारीमा डिपेन्ड पर्छ। अब के हाल्ने अर्को कमान्ड भन्ने थाहा भएन भने क्वेसनमा गर्ने यति कमान्ड छ। अब यहाँ हामीले खोज्नु पर्यो, अब आएन भने अब बिर्छ भने त दुःख त पाउनै पर्यो नि। अब नेटवर्क हेर्ने, enable routing on NIP network भनेपछि हाम्रो इन्टरफेसमा भएको यो नेटवर्कलाई यहाँ कन्फिगर गर्नु पर्यो हो। अब नेटवर्क हाल्ने, नेटवर्क गर्ने क्वेसन मार्क गर्ने, कसरी गर्ने त भन्दा नेटवर्क नम्बर हाल्ने, A.B.C.D, यो हाम्रो नेटवर्क हो।
नेटवर्क यो होइन।
तपाईँको 10वटा यहाँ लिङ्क छ नि, एउटै कमान्डबाट सबै EIGRP खतम गर्नु पर्यो भने 255 255 255 255 हान्नु, इन्टर गर्नु, खतम गरिदिन्छ सबै, केही गर्नै पर्दैन। यो भयो एउटा नेटवर्क, अर्को हामीसँग नेटवर्क छैन किनभने सिङ्गल मात्रै छ नेटवर्क हो। अब अर्को एउटा एक्स्ट्रा कमान्ड हाल्नु पर्यो, नो अटो समरी हो।
ए राउटरमा जतिवटा हालेको छ सबैलाई एक।
मसँग EIGRP भनेको म EIGRP routing use गर्दैछु। अब म के गर्छु भने मसँग जति पनि कनेक्टेड इन्टरफेसहरू छ, प्रत्येक कनेक्टेड इन्टरफेस भनेको मेरो फाल्टा फाल्टै नेटवर्क हुन्छ, किनभने router use to connect different network हो। यो लजिक थाहा छ। मसँग जतिवटा नेटवर्क कनेक्टेड छ भनेको जतिवटा इन्टरफेस कनेक्टेड छ त्यतिवटा नेटवर्क भयो, किनभने प्रत्येक इन्टरफेस फरक फरक हुन्छ। एउटै आइपी हाल्यो भने तपाईँले ओभरल्याप भनेर रुवाइदिइहाल्छ राउटरले, अगाडि कन्फिगरेसन गर्नै दिँदैन। यसको मतलब चाहिँ router use to connect different network हो। यो लजिक चाहिँ क्लियर हुन्छ। अब मसँग एउटा इन्टरफेस छ 10.0.0.0 भनेको म EIGRP 50 ग्रुपमा 10.0.0.0 नेटवर्कलाई एडभर्टाइज गर्छु। के गर्छु? एडभर्टाइज गर्छु। एडभर्टाइज भनेको मसँग भएको नेटवर्कको इन्फर्मेसन म अर्कोलाई दिन्छु।
ए अब हामीसँग
अब उसले भएको नेटवर्क इन्फर्मेसन दुईतिरै दिन्छ भनेपछि अब हामीले एट लास्ट के गर्छौँ, हामीसँग एक आपसमा भएको आफूसँग डाइरेक्टली कनेक्टेड, यो तपाईँको नेटवर्क भयो एउटा हात हो, यो इन्टरफेस भयो, यो तपाईँसँग भएको नेटवर्क अर्कोलाई दिनुहुन्छ, अर्कोले भएको तपाईँलाई दिन्छ। अब तपाईँ आफूसँग भएको नेटवर्क इन्फर्मेसन अर्कोसँग साटासाट गर्नुहुन्छ, त्यसको मतलब तपाईँसँग नजोडिएको नेटवर्कको इन्फर्मेसन अर्कोले तपाईँलाई दियो हो। अब तपाईँले टाढा जानुपर्ने छ भने उसले अब नेक्स्ट स्टेप त राउटर छ, यो नेटवर्कमा जानु पर्यो भने त तपाईँ यो R1 है, यो म R2 भयो। अब तपाईँले यहाँ जानु पर्यो भने यो राउटरमा जानु पर्यो भने त तपाईँले उडेर त जान सक्नुहुन्न नि, यो राउटरलाई त दिनु पर्यो।
त्यो बाटो
अब तपाईँले आफ्नो इन्फर्मेसन यसलाई दिनुहुन्छ, यसले चाहिँ नि यसको डाइरेक्टली कनेक्टेड भएको इन्फर्मेसन EIGRP through कुन ग्रुपमा पर्छ भनेर उसले सबै डिफाइन गरेर यसलाई दिन्छ। भनेपछि तपाईँले इन्डाइरेक्टली कनेक्टेड भएको नेटवर्क इन्फर्मेसन पनि पाउनुभयो। जब तपाईँले यो नेटवर्क इन्फर्मेसन यहाँ पाउनुभयो नि, त्यसको मतलब हुन्छ म यहाँसम्म जान सक्छु, किन भन्दा यसले EIGRP through तपाईँले यता इन्फर्मेसन दिइरहेको हुन्छ हो। नो अटो समरी गर्दा राम्रो हुन्छ, यो पनि बेस्ट कमान्ड हो। अब हामीले एक्जिट गर्ने, यसलाई WR गरेर अर्कोतिर हामी लाग्ने, R1 भए R2मा जाने। R2मा हामीसँग कतिवटा इन्टरफेस छ?
दुईवटा
दुईवटा छ, दुईवटा नेटवर्क, एउटा 10को नेटवर्क छ, एउटा 11को नेटवर्क छ। अब R2ले के गर्छ भने म हाम्रो सिनारीमा AS50 छ, म पनि सेम ग्रुपमा छु र सेम ग्रुपमा म दुइटै नेटवर्क इन्फर्मेसनहरू तपाईँलाई बाँडिदिन्छु, तपाईँलाई इन्फर्मेसन दिन्छु।
त्यो
कसलाई? एउटा R1लाई, एउटा R3लाई। किनभने मसँग त आफूसँग डाइरेक्टली कनेक्टेड भएको छ, मसँग त आफ्नो इन्फर्मेसन छँदैछ होइन। तपाईँसँग भएको नेटवर्क इन्फर्मेसन छँदैछ नि, तपाईँलाई कुनै जरुरतै छैन नि। तर आफूसँग भएको कुरा अरूलाई दिनु पर्यो नि होइन। अनि उसँग भएको मलाई दिन्छ, त्यसको मतलब साटासाट गरिन्छ अनि राउटिङ हुन्छ। राउटिङ भनेको चाहिँ नि प्रोभाइड बेस्ट पाथ। अब हाम्रो चाहिँ नि कन्फिग टीमा जाने, राउटर EIGRP हामी 50मा गर्छौँ।
RB
यदि मैले यसमा 60 गरेँ भने के हुन्छ, फाल्टै ग्रुपमा छ, यसले चाहिँ नि ल्याङ्ग्वेज बुझ्दैन।
फाल्टै ग्रुप भयो है,
अब यहाँ रिडिस्ट्रिब्युसन गर्नु पर्यो।
दुइटा छुट्टै
अब रिडिस्ट्रिब्युसन गर्नु पर्यो।
रिडिस्ट्रिब्युसन अझ फेरि अर्को पार्ट
रिडिस्ट्रिब्युसन भनेको डिफ्रेन्ट राउटिङ प्रोटोकल OSPF को अन्दर, जस्तै OSPF को भित्र चाहिँ नि, अब हिन्दीमा बेला बेला पढाउँछु बानी बिग्रिन्छ क्या, इङ्ग्लिसबाट बुझेन भने हिन्दीबाट बुझाउँछु, केही गर्दा पो बुझ्दैन त, राउटिङ भन्ने कुरा त गाह्रो छ त छिराउनुलाई।
के हुन्छ म बुझ्छु होइन, म त जुन इङ्ग्लिस हिन्दी जुन नेपाली बोल्दा हुन्छ।
अब चाहिँ नि यस्तो हुन्छ, तपाईँको चाहिँ पहिलो नम्बरमा यो ग्रुप डिफाइन हुन्छ, ग्रुपभित्र हामीले अब नेटवर्क डिफाइन गर्ने। नेटवर्क के छ, नेटवर्क 10, धोती यसलाई त कुट्दै पढाइन्छ नि हौ।
0
अब अर्को नेटवर्क भने हामीसँग 11 को नेटवर्क छ, यो हानिदिने।
11 ए दुइटैलाई हान्नुपर्ने भयो अहिले।
किनभने मसँग दुईवटा कनेक्टेड छ नि त, अरूलाई यो थाहा नै हुनसक्छ नि त। हामीसँग त तिनवटा मात्रै राउटर छ नि, यहाँ अरू अरू राउटर भयो भने त यिनीहरूलाई त हावामा त जान्दैन नि, यिनीहरूलाई त मसँग भएको कनेक्टेड नेटवर्क इन्फर्मेसन यसलाई दिन्छु, यसले यता दिन्छ।
ए
डाइनामिक राउटिङ भनेको त्यस्तो हो।
हामीले त्यो
तपाईँको यताबाट 20वटा नेटवर्क जोडियो नि, योसँग 20वटा नेटवर्क इन्फर्मेसन भयो, अनि योसँग त एउटा कति भयो त टोटल 21वटा भयो। जस्तै यताबाट 20वटा लिङ्क आयो जोडियो, आइएसपीहरू धेरैवटा जोडियो, धेरै कम्पनीहरू यताबाट जोडियो भने, यहाँबाट चाहिँ जोडियो भने योसँग सपोज भयो 20वटा जोडियो हो नेटवर्क, अनि योसँग गएर कतिवटा भयो, 21वटा भयो।
21वटा
21वटा नेटवर्क इन्फर्मेसन यसलाई दिन्छ। फेरि यो पनि त चुप लाएर बस्दैन नि, यो पनि आफूसँग भएको डाइरेक्टली कनेक्टेड यता दिन्छ, अनि यता पनि दिन्छ।
नो अटो समरी गर्नुको, नो अटो समरी भनेको चाहिँ
नो अटो समरी भनेको चाहिँ तपाईँको अटो समराइज चाहिँ आरआइपीले गर्छ, EIGRPले गर्छ। What is auto summarize भनेपछि चाहिँ 10.0 10.1.0.0 network, 10.2.2.0.0, 10.3.0.0, 10.4.0.0 छ नि, सिमिलर टाइपको टाइप अफ नेटवर्कलाई 10.0.0.0 बनाएर कमन पठाइदिन्छ क्या त्यसले। त्यो कमन चाहिँ नपठाओस् भनेर।
ए नो अटो समरी गरेको,
कमनको मतलब चाहिँ कमन भन्ने बित्तिकै चाहिँ मसँग त 10.1 2 3 4 5 6 7 8 255 सम्म हुन्छ नि, कोही ग्यारेन्टी, कुनै मलाई ग्यारेन्टी छैन कि 255वटै मैले नेटवर्क युज गरेछ भन्ने कुरा। हामीले तिनवटा मात्रै युज गरेको छ, भरे यताबाट क्लाइन्टले रिक्वेस्ट गर्दा 10.0.0.5मा पिङ गर्दैन, हामीसँग त्यो नेटवर्कै छैन।
त्यो भएर नो अटो समरी भन्नु पऱ्यो
तर नेटवर्कमा अटो समराइज गरेर फेक इन्फर्मेसन दिइरहेको छ।
त्यो।
भनेपछि अटो समराइजले चाहिँ फेक इन्फर्मेसनलाई घटाउँछ।
ए
तपाईँले सिस्को बुक पढ्यो भने तपाईँ राजा भइहाल्छ नि। सिस्को बुक किन्नु दुईवटा, ओडम वेन्डल ओडम भन्ने दुईवटा बुक छ, धेरै पर्दैन।
त्यो
त्यो दुईवटा बुक किनेर पढेपछि तपाईँले सबैलाई रुवाउन सक्छ। सिस्कोमा पढ्नु ओरिजिनल बुक नपढिकन नि तपाईँको खुल्दै खुल्दैन, तपाईँले पुरै बुझ्न सक्दो रहेछ।
त्यो मलाई त नाम चाहिँ लेखेर दिनु होला है त, त्यसमा नोटप्याडमा टाइप गरेर राखिदिनु होला है त।
तपाईँले पुरै बुझ्दो रहेछ नेटवर्किङ, तर तपाईँले कोर मेटेरियल भेटेको छैन, गाइडेन्स नै भेटेको छैन। तपाईँले एक महिना पढायो भने तपाईँले सबैले रुवाउने रहेछ। सिसिएनपीएल लानु,
त्यो बाथरुम कहाँ छ त यहाँ
यहाँबाट चाहिँ नि यो लानुहोस् होइन, यहाँबाट छिरेपछि सिधै राइटमा छ, यतापट्टि थोत्रै ढोका छ नि।
राइटमा?
गरे यो हाम्रो कन्टिन्यू भएन नि त।
ए
अब हेर्नुहोस्, अब हामी कहाँ पुग्यौँ त अहिले? R3 R2 को त पक्कै सिद्धियो नि, R2 को त हाम्रो सिद्धियो, R2 को सिद्धियो।
सिधै सिधै R2 WR
अब हामीले यसलाई चाहिँ नि WR गरेर राइट गरेर यसलाई टच बाल्नुपर्छ यार।
त्यो टर्च चाहिँ उताबाट बालेर
यता यो त
किबोर्ड अलिक सानो छ यसको,
कताबाट राख्दा हुन्छ, यता राख्दा हुन्छ,
तपाईँ देख्छ भने पर्दैन पर्दैन म बुझ्छु।
तपाईँलाई असर त गर्दैन। हेर्नु है, अब यति भयो।
यो सकियो।
अब हामी राउटर चाहिँ नि 3मा जान्छौँ नि। ए यसको थ्योरी त कति छ नि EIGRP। मैले राउटिङ पढायो भने एउटा पनि बिगार्दैन इन्टरभ्यूमा क्वेसन कसैले, तर टाइम चाहिन्छ धेरै, सुरुदेखि नै ब्याकग्राउन्डदेखि लानुपर्छ।
EIGRP
EIGRP हाम्रो चाहिँ नि यो 50 छ है, नेटवर्क छ 11 को मात्रै नेटवर्क छ।
50
यहाँ चाहिँ नि तपाईँको 12 को नेटवर्क हाल्नुभयो सपोज भयो, 12 को नेटवर्क हाल्नुभयो भने त्यो 12 नेटवर्कसँग कामै गर्दैन। किन काम गर्दैन भन्दा त्यो 12 नेटवर्क मेरो कुनै इन्टरफेसमा कन्फिगर छैन। अब यसको मतलब के हो भन्दा मैले जथाभावी नेटवर्क हानेर काम छैन, जुन कन्फिगर छ त्यो मात्रै नेटवर्क काम गर्छ हो।
ए
अर्को के छ भने सपोज मैले 15 को नेटवर्क यहाँ हाल्यो, यो एडभर्टाइज गरेको, एडभर्टाइज भनेको चाहिँ नि यहाँ मैले नेटवर्क कन्फिगर मसँग छ भनेर म फ्याल्छु।
मसँग छ है भनेर।
अब बेला बेलामा अपडेट टाइमरहरू हुन्छ, होल्ड टाइमरहरू हो, त्यो अपडेट टाइमरमा बार बार म फ्यालिरहन्छु, अरूलाई इन्फर्मेसन दिइरहन्छु।
ए
त्यो एउटा हेल्दी इन्फर्मेसनको लागि, इन्फर्मेसन एक्सचेन्जको लागि। अब मैले सपोज मैले 15 को नेटवर्क कन्फिगर गरेँ, मसँग 15 पनि नेटवर्क कन्फिगर छ कुनै इन्टरफेसमा, तर इन्टरफेस डाउन छ भने फेरि काम छैन, इन्टरफेस पनि अफ हुनु पर्यो, बुझ्नुभयो?
मैले सोध्न खोजिरहेको थिएँ कि यतापट्टि अर्को राउटर गरेर हामीले अर्को नेटवर्क जोड्यौँ होइन, हामीले यसमा कन्फिगर गऱ्यौँ, मसँग छ यो कनेक्टर गरेर बिचमा ब्रेक भयो भने के हुन्छ? यसले अटो समरी गर्न के अरे एनाउन्स गर्न छोड्छ
डाउन भएको नेटवर्कलाई तपाईँले दिँदै दिँदैन यसले।
होइन? जो पहिला जोड्यौँ।
जुन हेर्नु इन्टरफेस अफ हुनु पर्यो र ठ्याक्कै त्यो इन्टरफेसमा जुन नेटवर्क कन्फिगर छ त्यही एडभर्टाइज हुनु पर्यो।
ए
भनेपछि मैले तपाईँलाई दुईवटा कन्डिसन भनिसकेँ, यो बुक पढ्दा मात्रै पाइन्छ नि फेरि यो क्लासमा यस्तो कुरा भन्दै भन्दैन, यस्तो गऱ्यो भने त तपाईँलाई टाइम लागिहाल्छ नि सिसिएनएमा।
ए
डब्लुआर हानिदिन्छ नि यहीँबाट। मैले नो अटो समरी गर्नु बिर्सेँ, सानो नेटवर्कमा पर्दैन, ठुलो नेटवर्कमा नो अटो समरी गर्नै पर्छ। डोर दिइरहेको छ कि नो एओ गर्दा पनि भइहाल्छ, केही गर्नै पर्दैन है। अब मैले कसरी चेक गर्ने त? मैले यो राउटरसँग पिङ गर्न सक्छु R1सँग? मैले पहिले पिङ नै गर्नु हुँदैन। मैले के गर्ने पहिले भन्दा सो आइपी इन्टरफेस ब्रिफ गर्ने, इन्टरफेस अफ पर्फेक्ट। अर्को राउटरमा पनि अफ थियो R2, R1मा पनि अफ थियो हो, इन्टरफेस मेरो पर्फेक्ट। अब यहाँ कसरी डिस्क्राइब गर्नु भने serial 0 0 internet protocol address यो हो, ओके छ इन्टरफेस। म्यानुअल मैले आफै कन्फिगर गरेको हो, मैले नो सर्ट पनि कमान्ड हालेँ त्यही भएर अफ छ हो। र अर्कोपट्टि मेरो अर्को इन्टरफेससँग मेरो कम्युनिकेसन भइरहेछ, त्यही भएर यो प्रोटोकल अफ हो।
दुइटैमा यसमा डब्लुआर गर्छु।
यो डब्लुआर भइसक्यो नि होला सायद हो, यो मेरो भइसक्यो। अब मैले R1मा जाने, R1मा गएर सो आइपी रुट गर्ने, इन्टर हान्ने। सो आइपी रुट गर्दाखेरि कसरी डिस्क्राइब गर्ने त? यहाँ त यति सिसिआईसम्मको कोडहरू छ। अब यो सी भनेको डाइरेक्टली कनेक्टेड हो, यहाँ सबै दिएकै छ, खालि तपाईँले हेर्नु पर्यो।
ए यही कोड अनुसार।
अब डी भनेको मैले किन डी पाएँ भन्दा मैले EIGRP use गरेको छु,
ए ल ए
EIGRP use गरेको छु। किन EIGRP use गर्दा मैले डी पाएँ भन्दा यो मेरो डाइरेक्टली कनेक्टेड र 11 नेटवर्क चाहिँ मलाई अर्को राउटरले दिएको छ। किन दिएको छ? अर्को राउटरमा 11 नेटवर्क चाहिँ नि एडभर्टाइज गरेको छौँ, त्यो अर्को राउटरले मलाई इन्फर्मेसन फ्यालिरहेछ। कसरी टोपोलोजीमा यसलाई प्रुभ गर्ने त? म अहिले R1मा छु, R1 भित्र सो आइपी रुट गरेर हेर्दाखेरि यो 11 नेटवर्क मैले पाइरहेको छु। किन पाएँ भन्दा इन्टरफेस पनि अफ छ, एउटै रेन्जको नेटवर्क कन्फिगर छ दुईतिरै हो, यतापट्टि पनि इन्टरफेस अफ छ, सबै पर्फेक्ट छ हाम्रो, र एउटै ग्रुपिङ छ हाम्रो EIGRP। अब यसले के गर्यो भने आफ्नो चाहिँ नि डाइरेक्टली कनेक्टेड इन्फर्मेसन यो दुइटै नेटवर्क यसलाई फ्याल्यो R1लाई। R1मा के भनेर आयो भन्दा D space 11000 भनेको मैले जुन 11000 नेटवर्क पाएको छु त्यो नेटवर्क चाहिँ EIGRP through अर्को R2ले मलाई फ्यालिरहेछ है भन्न थाल्यो। भनेपछि R3मा सो आइपी रुट गर्दा के पाउनु पर्यो भन्दा D भनेर 10000 पाउनु पर्यो।
यता यता देखाउनु पऱ्यो, यता यता देखाउनु पऱ्यो।
हो, इन्डाइरेक्टली कनेक्टेड नेटवर्क इन्फर्मेसन मलाई चाहियो। So
so IP root
perfect.
ए भयो।
अब यो 90 भनेको चाहिँ के हो नि फेरि? 90 भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स,
ए एजिआरपीको
EIGRP को एडमिनिस्ट्रेटिभ डिस्टेन्स। फेरि एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको चाहिँ के हो? एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको त्यो भ्यालु हो जुन भ्यालु 0 देखि 255 सम्म लिमिट हुन्छ। फेरि त्यो भ्यालुको चाहिँ काम के हो नि भन्दा त्यो भ्यालुले के डिफाइन गर्छ भन्दा कतिको विश्वसनीय रुट छ। जस्तै मसँग चारवटा राउटर छ बिचमा, साइड साइडमा दुईटा राउटर छ भनेपछि त्यो दुईटा साइड साइडको राउटर कम्युनिकेसन गर्नमा बिचमा चारवटा राउटर छ, कुन चाहिँ सबैभन्दा विश्वासिलो पाथ हो त? हो त्यो कुन चाहिँ which is the best and trusted path हो, त्यो चिज डिफाइन गर्छ एडी भ्यालुले।
प्रत्येक राउटरमा एडी भ्यालु हुन्छ। अब यो डाइरेक्टली कनेक्टेड लिङ्कमा एडी भ्यालु 0 हुन्छ। फेरि
ए त्यो डाइरेक्ट कनेक्टेड बेस्ट भयो अरे होइन।
यो मसँग जुन चाहिँ मसँग 10.0.0.0 नेटवर्क आएको छ त्यसको एडी भ्यालु 90 छ।
प्रत्येक राउटरमा फरक फरक हुन्छ एडी भ्यालु।
एडी भ्यालु प्रोटोकल बेसमा फरक हुन्छ, 90 हो।
ए EIGRP को एउटा भयो,
EIGRP पनि रिडिस्ट्रिब्युसनबाट आयो भने अर्को अर्को फरक फरक राउटिङ प्रोटोकलबाट आयो भने त्यसमा चाहिँ नि 150 हुन्छ।
EIGRP पनि।
त्यस्तो हुन्छ। हाम्रो त एउटै ग्रुपिङबाट आइरहेछ नि, नेटवर्क पो फरक हो त, तर ग्रुपिङ त एउटै हो नि, हामी एउटै डिपार्टमेन्ट हो नि, एउटै ग्रुपिङ हो नि, त्यही भएर हामीलाई दिइरहेछ।
ए
यो चाहिँ के हो त 26 के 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 भ्यालु यस्तो गाजाङ गुजुङ भ्यालु। यो चाहिँ नि मेट्रिक हो। मेट्रिक भनेको चाहिँ एउटा भ्यालु हो जसले चाहिँ बेस्ट रुट डिफाइन गर्छ। अब कस्तो कस्तो मेट्रिक चाहिँ बेस्ट रुट भन्दा मेट्रिकमा चाहिँ थोरै भ्यालु भयो भने बेस्ट, धेरै भयो भने लो हुन्छ। Lower is best, higher is bad. Metric भनेको डाइरेक्टली तपाईँ स्पिड हो, स्पिड डिफाइन गर्छ। यसमा ठुलो क्यालकुलेसन हुन्छ। अब यो रुट चाहिँ कहाँबाट आयो त? आकाशबाट आयो त? आएन नि। बिया 11.0.0.1, 11.0.0.1 को भन्दा नेक्स्ट राउटरको मसँग कनेक्टेड इन्टरफेस। म को भन्दा अहिले R2 R3 हो नि म हो। यो 10 भयो, 10 रुट चाहिँ मलाई यो 11.0.0.1 इन्टरफेसले फ्यालिरहेछ है।
ए ए
हेरौँ है, कुरा चाहिँ बुझ्नुमा छ है। अब फ्यालेको चाहिँ कति टाइम भयो त?
यो ए
फ्यालेको कति टाइम भन्दा 2 मिनट 25 सेकेन्ड हुँदैछ भर्खर भर्खर हाम्रो चाहिँ राउटिङ कन्फिगर भयो भनेर। फ्याल्न त फ्याल्यो नि, कसले पायो त त्यो इन्फर्मेसन भन्दा मेरो इन्टरफेस सिरियल 00ले पायो, R3 को इन्टरफेस सिरियल 00ले पायो।
यो यसको कनेक्सन यसले ए यो नेटवर्क छ भनेर यसले पठायो त, यसले पायो। ए
यसले रिसिभ गर्यो इन्टरफेस। हेर्नु त यस्तो छ त, यहाँ कुनै कुरा त फाल्टु कुरै छैन त, यहाँ त सबै चाहिने कुरा छ। यस्तो चिज छ है फेरि यहाँ चाहिँ हो। यसको मतलब के हो भन्दा भनेपछि म 10.0.0 नेटवर्कसँग कन्फिगर भएको कुनै पनि आइपीमा म 100% पिङ गर्न सक्छु। 10.0.0.0 मेरो इन्डाइरेक्टली कनेक्टेड इन्टरफेस हो, अर्को राउटरसँग कनेक्सन छ, मसँग त छैन नि। मसँग कनेक्सन भएको त 11 मात्रै छ नि, 11 त सी भनेर आइसक्यो डाइरेक्टली कनेक्टेड।
connected
11 त अन्धोले पनि पिङ गरेर देखाइदिन्छ। तर योसँग गराउनको लागि चाहिँ राउटिङ युज गर्नुपर्छ। राउटिङले भनेको चाहिँ इन्डाइरेक्टली कनेक्टेड नेटवर्कहरू बिच चाहिँ कम्युनिकेसन गराउनु पर्यो। राउटर त्यतिकै राउटर हुँदैन नि, राउटरभित्र राउटिङ कन्फिगरेसन हुन्छ नि, त्यही भएर राउटर भएको। राउटरमा राउटिङ प्रोटोकल नहुनु भने राउटरै हुँदैन थियो नि, पहिले डिभाइसै हुँदैन थियो। त्यतिकै राउटर भयो कि होइन नि, किनभने राउटिङ चल्छ राउटरभित्र। राउटिङ भनेको provide connectivity different network configure गरेर होइन। अब पिङ गर्ने मैले र रिमोट नेटवर्कसँग पिङ गर्ने,
10.0.0.1
सक्सेस भयो, भइसक्यो।
भयो।
हामीले 5वटा हिट गऱ्यौँ यहाँदेखि,
100% 100% राउन्ड ट्रिप,
पाँचवटा उ गऱ्यौँ, रिक्वेस्ट पठायौँ। रिक्वेस्ट पठाउँदाखेरि कति बाइटको रिक्वेस्ट पठायौँ त हामीले भन्दा 100 बाइटको डेटालाई चाहिँ टेस्ट गऱ्यौँ। कहाँसम्म? 10.0.0.1सम्म। त्यसबाट रिप्लाई आयो मजाले। ए पाँचवटामा पाँचवटै सक्सेस। यो चाहिँ नि टोटल 100 मार्क्समा 30 मार्क्स पायो भने जस्तो नि, यस्तो है। राउन्ड ट्रिप मैले पाएँ, मिनिमम टाइम यति मिली सेकेन्डमा आयो रिप्लाई, एभरेजमा यति आयो, म्याक्सिमममा यति आयो, मिली सेकेन्ड यस्तो छ सिस्को भनेको हो।
राउन्ड ट्रिप।
यो भयो हाम्रो सिस्को हो। अब यसमै आरआइपी गर्नुहोस्, EIGRP गर्नुहोस्, OSPF पनि गर्नुहोस्। अब कसले काम गर्छ? त्यो त पुरै दाल भात खिचडी नै भयो नि। जसको एडी भ्यालु कम छ त्यसले काम गर्छ।
ए
फेरि अब त्यो त छ त एडी भ्यालु भनेको के हो भन्दा फेरि फेरेर आउँदाखेरि घुमिफिरी रुमचाटार भन्दैन नेपालीमा थियो, त्यस्तै जुनको एडी भ्यालु कम भयो त्यसले काम गर्छ।
ए हामीले
एडी भ्यालु कमले चाहिँ किन फर्स्टमा काम गरेको भन्दा एडी भ्यालुले चाहिँ के डिफाइन गर्छ भन्दा कुन चाहिँ बेस्ट हो त, कुन चाहिँ धेरै विश्वसनीय रुट हो, त्यो कुरा डिफाइन गर्नु।
यसमा यसमै अब हामीले अर्को प्रोटोकल यो आरआइपी पनि युज गर्न मिल्यो होइन? अब गऱ्यो भने त
सबै हालिदिनु नि तपाईँ, आरआइपी गर्नुहोस्, IPv6मा भए जति सबै प्रोटोकल हालिदिनुहोस्, काम गर्छ सबै।
ए तर ए जुन चाहिँ बेस्ट भयो त्यही
जुनको एडी भ्यालु कम छ भनेपछि अब तपाईँलाई के थाहा भयो भन्दा एडी भ्यालु भनेपछि कस्तो जादु रहेछ भन्ने कुरा अब थाहा भयो।
जुन बेस्ट भयो त्यही मात्रै युज गर्ने भयो, अरू युज नगर्ने भयो।
बेस्ट भनेको कुन भन्दा जुन लोवर भ्यालु भयो एडीमा त्यो बेस्ट भयो फेरि, त्यस्तो हो। अब हामीले चाहिँ नि यसलाई प्रोजेक्टलाई चाहिँ नि सेभ गर्नु पर्यो। मैले प्रोजेक्ट पनि सेभ गरेको छैन के हो, प्रोजेक्टलाई चाहिँ नि ल्याब दिने
EIGRP lab
GNS underscore EIGRP lab 1 हो। कहाँ दिने त? यो एनबिराम गर्ने, एनबिराम गरेन भने तपाईँको अर्कोचोटि खुल्दैन फेरि।
ए
यसो धेरै कुरा अप्सन छ। अब कहाँ लगेर दिने त्यसलाई सेभ भन्दा हामीले ई ड्राइभभित्र चाहिँ नि ल्याबभित्र हामीले यसरी फलो गर्ने, ओके गर्ने। अब काम त सिद्ध्यायो, एउटा फोटो पनि खिचिदिउँ नि त भन्न चाह्यो भने यहाँदेखि फोटो खिचिदिने हो। भिडियो रेकर्ड भइरहेको छ, तपाईँ टेन्सनै नलिनु न।
EIGRP
यहाँभित्र जाने नि,
टोपोलोजी
भयो।
अहिले किन रेड भएको फेरि? अहिलेसम्म ग्रिन।
मैले सेभ गरेँ नि त, यो सेभ गर्दाखेरि स्टप हुन्छ क्या, चलिरहँदा प्रोजेक्ट सेभ हुँदैन।
ए
मैले WR हानेको हान्नै थियो नि। अब झ्याप्पै अन गर्नु पऱ्यो भने यो हेर्खाउने नि।
ए अहिले अफ। ए भयो भयो, मैले बुझेँ।
अब ओएसपिएफमा चाहिँ तपाईँले यस्तो गोलो सोलो यस्तो फुटबलहरू बनाउनु पऱ्यो, एरियाहरू भने यसरी युज गर्ने है। अब एरियालाई बढाउनु मिल्छ यहाँबाट, त्यहाँबाट एरियालाई बढाउनु मिल्छ यस्तै हो जस्तो बनाउने।
एरिया छुट्याउनु पऱ्यो।
ओएसपिएफको एरियाहरू हुन्छ नि, डुप्लिकेट बनाउने, स्टाइल चेन्ज गर्ने, डिलिट गर्ने यसलाई, यस्तो चाहिँ अरू केही छैन। अब चाहिँ नि यसलाई अलिकति चाहिँ नि पिक्चर नै हाल्नु पऱ्यो राम्रो खालको भनेर तपाईँले चाहनुभयो भने पिक्चर हाल्दा हुन्छ, ब्याकग्राउन्डमा सिटीको पिक्चर यस्तोमा यहाँबाट यसरी यहाँबाटै इन्सर्ट पिक्चर गर्ने हो।
ए पछाडि ब्याकग्राउन्ड
अरू के छ र यहाँ, यस्तै त हो। अब तपाईँले स्विच चाहियो भने यहाँ जाने, स्विच चाहिने, अब इथरनेट स्विच हालिदिने यहाँ। स्विचमा कसरी अब स्विच टु स्विच गर्ने त है, एउटा नेटवर्क स्विचमा डबल क्लिक गर्ने। अब तपाईँले केबल के हाल्ने भन्दा यहाँबाट फास्ट इथरनेट हालिदिने नि, फास्ट इथरनेट हालिदिने, यहाँ क्लिक गर्ने, यहाँ क्लिक गर्ने, अटो केबल थियो। अब यसको पोर्टै देखाइरहेको थियो नि त है। यसो गरौँ है, यहाँ क्याप्चरिङ पनि हुन्छ, क्याप्चरिङ गऱ्यो भने चाहिँ नि कम्युनिकेसन क्याप्चर हुन्छ, के चलिरहेछ भित्र भन्ने।
प्याकेट जस्तो
म्यानुअल गर्नुपर्छ क्या, म्यानुअल नै राम्रो हुन्छ। यति पोर्ट छ त, अब एकमा एकमा जोड्यो। अब मैले यो केबललाई फेरि बन्द गरेँ, स्विच खोल्ने, स्विचमा जाने। अब मेरो पोर्ट नम्बर हेर्नु भयो, भिल्यान कसरी एसाइन गर्ने जिएनएस स्विचमा। पोर्ट नम्बर 9 भिल्यान 1मा छ, मतलब भए जति सबै पोर्टहरू बाई डिफल्ट भिल्यान 1मा छ र सबै पोर्टहरू एक्सेस मोडमा छ हो। अब तपाईँले भिल्यान बनाउनु पर्यो भने यहाँ एक्सेस ट्रङ्कहरू सबै छ, यो ट्रङ्क हो। पोर्ट नम्बर हाम्रो कुन चाहिँ ट्रङ्कमा ट्रङ्क भइरहेछ एउटा, यो कुन पोर्ट नम्बर हो, मैले एक एक हाल्यो भने 1 र 1, पोर्ट नम्बर 1लाई मैले ट्रङ्क हालिदिनु पर्यो।
1
स्विच टु स्विच जुन कनेक्टेड पोर्ट हुन्छ त्यसलाई ट्रङ्क गर्ने, पोर्ट नम्बर 1 होइन त, 1लाई चाहिँ मैले ट्रङ्क हाल्नु पर्यो, एड गरिदिने, यी ट्रङ्क आयो।
कमान्डबाट हुँदैन त।
यसमा कमान्ड चल्दैन स्विचको, स्विचिङ ल्याब चाहिँ नि जिएनएसमा हुँदैन, हुन त हुन्छ, स्विचिङको लागि इमेज चाहिन्छ, पकेट ट्रेसर गर्नुपर्छ।
ए
यसमा राउटिङ चाहिँ नि एकदम खतरनाक नै हुन्छ।
ए
अब तपाईँले चाहिँ नि अझै पोर्ट हाल्नु पर्यो, पोर्ट नम्बर चाहिँ नि तपाईँले 11 हाल्नु पर्यो है, एड गरिदिने नि यहाँ एक्सेस पोर्टमा 11 आयो। कतिवटा पोर्ट चाहिन्छ तपाईँलाई, टाइप गर्दै हालिदिँदै गर्ने, कस्तो किसिमको नेचर चाहिन्छ, यो ट्रङ्किङ हो। एक्सेस गर्दै भने एक्सेस चाहिँ नि तपाईँको भिल्यानको। अब तपाईँको भिल्यान मलाई 2मा पोर्ट नम्बर 13 हाल्नु पर्यो भने एड गर्दैन नि, आइहाल्यो नि। अब फेरि भिल्यान 2मा मलाई अर्को पोर्ट पनि हाल्नु पर्यो, यो पोर्ट नम्बर 20 एड गरिदिने, सिधिहाल्यो नि। भिल्यान 1बाट त्यो पोर्ट हटिसक्यो। यहाँ हेर्नु भिल्यान पोर्ट नम्बर 4 भिल्यान 1मा छ है, डबल क्लिक गर्ने आइहाल्छ यहाँ। पोर्ट नम्बर 4 मलाई भिल्यान 2मा हाल्नु पर्यो, ल 2 लेखिदिने, भिल्यान पनि आफै क्रिएट हुन्छ है, सिधिहाल्यो नि।
इन्टर भिल्यान राउटिङको त्यो डिस्क्रिप्सन पनि छ सबै तपाईँले हालिदिएकोमा।
डिस्क्रिप्सन त्यति साह्रो छैन, अलिअलि होला त्यसमा। हो यो एकछिन पखौँ है, सेभ भइसक्यो। यसलाई अलिकति सेभ गर्नुतिर लाग्नुपर्छ है त।